यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
Welcome back to another के छ गेस्टलेस एपिसोड।
गेस्टलेस एपिसोड।
हाम्रो चाहिँ दुईजनाको डुएट एपिसोडमा।
फर्स्टचोटि मेरो पनि क्यामेरा छ एउटा, धेरै पछि क्यामेरा दिएको छन् मलाई, स्क्रिन टाइम दिएको छ उत्सव दाइले आज मलाई स्क्रिन टाइम दिनुभएको छ।
त्यही भएर आज चाहिँ धेरै बोल्छ एकदम।
बोल्दिनँ, बोल्न चाहिँ बोल्दिनँ, तर स्क्रिन टाइम चाहिँ दिनुभएको छ, म हेरेर रियाक्ट गर्छु आज होइन।
टपिक लेखेर ल्याउनु भन्दा चाहिँ अब त्यस्तो त अब बोल्नलाई टपिक लेख्ने भन्दा चुप लाग्यो भइहाल्यो नि। कसले लेख्छ टपिक बोल्नलाई? बोल्नलाई टपिक चाहिन्छ।
चाहिँदैन चाहिँदैन। फेरि त्यसमाथि अहिले त फेरि उत्सव दाई त अहिले नयाँ भेन्चरहरूमा हुनुहुन्छ, पुरा नयाँ उत्सव दाई अहिले केमा हुनुहुन्छ दाई?
कमेडी दरबार।
कमेडी दरबारमा जानुभएको छ होइन?
कमेडी दरबारमा अब कहिले असार फल एक्टिङ बवाल सुरु हुन्छ नि, तिमीले त्यस्तो भन्न नहुने भन्ने टाइपको।
अब दाईको एक्टिङ सुरु हुन्छ अब। के दाई, के प्लान के छ त? गेम प्लान के छ तपाईँको? सुनौँ न, सजनलाई कसरी टप्ने त?
सजनलाई टप्नलाई सुरुमा लास्ट चाहिँ च्याउनु परिहाल्यो होइन। त्यसपछि त मैले खास केही पनि सोचेको छैन ब्रो।
के प्लानिङै छैन? कहिले असारबाट सुरु?
प्लानिङ मैले त्यो अब त्यो क्यारेक्टर बनाउनु पऱ्यो, लेख्नु पऱ्यो होइन। त्यो एउटा त्यो भित्रको त्यो डर आउँछ नि, त्यो डरै आएन क्या।
गाइजहरू उत्सव दाईलाई एउटा क्यारेक्टरको टिप्सहरू देऊ न, क्यारेक्टरको उत्सव दाईलाई के आउने यसो टिप्सहरू दियो होइन।
क्यारेक्टर कस्तो क्यारेक्टर गर्दा ठिक होला यार केटाहरूले, मलाई यसो त्यहाँ केटाकेटीहरू यार
अनि टक्क उत्सव दाईको एक्टिङ हेर्न पनि पाइन्छ, यस्तो आँखा ठुलो बनाएर नाकबाट पसिना चुहाएर कसम।
त्यही त। मैले सोचेको चाहिँ एउटा चौतारीमा बसेर गफ हान्ने सुट जस्तो क्या होइन।
शुद्धको ज्ञानै राखिदिनु क्या त त्यहाँ पनि।
सुटुको ज्ञानवाला एउटा राख्नु पर्ला जस्तो। अनि त्यसपछि अब अरू अरू यसो हेरेर कसैले नगरेका क्यारेक्टरहरू हुन्छ नि, जस्तै के भन्ने अब
के कसैले नगरे क्यारेक्टर के हुन्छ? सबै गरे होला नि क्यारेक्टर त, किन नगरे क्यारेक्टर के होला र कमेडीमा?
कमेडीमा
के होला अब? भिखारीको गरेको छ, मारेको त पागलको गरेको छ क्या अरे?
माग्नेको गरेको छ, भिखारी गरेको छ,
पागल गरेको छ नि त।
पागलको
बौला जस्तो गर्नु त अलिकति हेरौँ त,
बाउला जस्तो
छिटो न एक्सन।
बाउला छ कि म यही हो नबोल्ने बाउला क्या, बाउला क्या बोल्दैन नि त भन्ने त्यो दिएको केटाहरूले कुरै बुझ्दैन।
नबोल्ने बौला। त्यहाँ त बोल्नुपर्छ नि त नि, पागल जस्तो मुख छाडिदिनु न गर, बौला हो म भन्दै।
त्यहाँ त बोल्नु नि के भनौँ न नि, मुखसुख त छाड्नु भने त्यो त टिभीमा सबैले देख्छन् होइन। त्यो त टिभीमा आउँछ नि ब्रो, ओटिटी प्लस टिभीमा प्राइममा आउँछ क्या अरे।
है दिन फेरेको कसलाई थाहा हुन्छ है?
दिन फेर थाहा नै हुँदैन ब्रो, अब त्यहाँ गएपछि कति बेजत हुने होइन त्यो।
ए होइन, तर स्क्रिनमा, ठुलो स्क्रिनमा गइसकेपछि चाहिँ टिभीमा गइसकेपछि सबैले झन् चिन्ने चाहिँ धेरै बढ्ने क्या, बच्चाहरूले पनि चिन्छ नि त नि।
टिभी चाहिँ अहिले यार बच्चाहरूले हो।
चिल्पी त बच्चाहरूले हेर्दैन नि त नि होइन, त्यो त बच्चाहरूले पनि चिन्छ तपाईँलाई क्या। त्यसपछि
अनि ती बच्चाहरूलाई बिस्तारै चिलपिलतिर ल्याउनुपर्छ क्या।
बिगार्दै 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 होइन, ठुलो भएपछि 18 वर्ष कटेपछि यतातिर आउनुपर्छ भन्दै
भाइहरू तिमीहरू यता आऊ, यस्तो सोझो भएर चाहिँ समाजमा के गर्छ, पछि सबैले लुटिदिन्छ, तिमीहरू चिलपिलमा आऊ। तर हो नि त।
गाह्रो छ। त्यसमाथि त्यो भयो। अनि अहिले फेरि अर्को विशेष टिप्पणी पनि सुरु हुँदैछ क्या अरे।
विशेष टिप्पणी फेरि सुरु हुँदैछ।
त्यो 3 वर्षपछि, 3 वर्षपछि केटाहरूले अहिले चाहिँ ल है उत्सव दाइले सबैतिर खान थाले, फेरि सोमा ल्याउनुपर्छ, हाम्रो सो पनि चल्छ भनेर थाहा पाएको छ।
अनि उसो त फ्रीमा पनि काम गरिदिन्छ नि त
ए फ्रीमा हो र?
भन्दै नि।
त्यही त, अपूर्वले दिन्छ होला त, सिएले पैसा दिएन भने त कुरै भएन नि।
झन् सिएले हिसाब गरेर पैसा दिँदैन क्या ब्रो। सो त्यही विशेष टिप्पणी सुरु हुँदैछ। अरू के छ अब?
विशेष टिप्पणी अनि अर्को त्यही दरबार, त्यसपछि चिलपिल भइहाल्यो।
चिलपिल भइहाल्यो, चिलपिल त मेन, अब मेनै भइहाल्यो।
अब अर्को चाहिँ के गर्ने, नयाँ चाहिँ के गर्ने त हामी?
नयाँ सिरिज एउटा बनाउनु पर्ला छ ब्रो।
को छ अब यहीमा स्पोन्सर छैन, सिरिज कसले स्पोन्सर गर्छ हौ? कोही छ?
छ कोही?
उत्सव दाइले दामी एक्टिङ गर्नुहुन्छ, म हाँसिदिइहाल्छु
अहिले पागलको एक्टिङ देखिहाल्यो तिमीहरूले, साइलेन्टवाला।
होइन, पोर्टफोलियो सोर्टफोलियो होइन। अनि दाइ अब भन्नु नि त, तपाईँलाई सोध्नु नि त के चलिरहेछ भनेर, छोरो बिरामी छ भनेर सुनेको थिएँ।
हिजो अस्ति हल्का ज्वरो सोरो आइदिएर, तर पचायो त्यसले, चिसो लाग्न लागेको जस्तै, तर इम्युनिटी जस टचवुड दामी रहेछ, पचाइदियो त्यसले। मलाई त्यतिको भयो भने चाहिँ म मेरो एक हप्ता जान्छ होइन। फुचीको चाहिँ जस
भर्खर भर्खरको त हुन्छ नि त, दामी इम्युनिटी सिस्टम, इम्युन सिस्टम राम्रै हुन्छ क्यारे।
दामी तर एकचोटि चाहिँ लाग्नुपर्छ, एकचोटि लागिसकेपछि नि बिस्तारै बडीले चाहिँ त्यो प्रड्युस गर्दै जान्छ क्या। सो एकचोटि चिसो लाग्यो, एकचोटि त्यो भयो भने।
अनि हाम्रो फेरि भेलु बाजे पनि बित्नु भएछ भन्ने खबर आएछ है।
ए यार भेलु बाजे माट टोक्ने बित्दिरह यार त्यही भने। अनि आजको अब स्ट्यान्डअप रुटिनमा नि आज मुजी भन्दिनँ, मुजी नभन्ने, आज सबै माट टोक्ने भन्ने।
रेस्ट इन पिस। भेलु बाजेको गफ छ? ए रेस्पेक्ट दिएको।
रेस्पेक्ट टु भेलु बाजे। आजको चाहिँ आरआइपी भेलु बाजे माट टोक्ने भन्ने टाइपको।
This episode is dedicated to Bhelu बाजे भनेर। ठिक, त्यही त भेलु बाजे पनि फेरि अहिले त फेरि ए कुट्थ्यो अरे लाइफमा यहाँ उहाँ भन्ने कुरा चलिरहेछ नि त।
कसलाई कुट्ने?
खै एउटा को के अब केसीहरू खत्तम हुँदो रहेछ नि, खै के केसी हो होइन, सिस्टरले कुट्थ्यो अरे पुरा, अनि लाइफमा पनि कुटेको सुटेको के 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 भनेर आइरहेको थियो।
नाम के हो र? ए ओके।
अनि भेलु बाजे
ए भेलु बाजेको केटीलाई
भेलु बाजेलाई चाहिँ के खै एउटा को केटी रहेछ, उसको लाइफमा आएर बस्दो रहेछ क्या।
कसले पिट्ने?
उसको लाइफमा भेलु बाजेले त्यही घरमा बसेको रहेछ, अनि आउनु न आउनु भनेर बस्दो रहेछ।
ए
अनि अहिले बुढा गएपछि चाहिँ अनि के भन्छ, विथ रेस्पेक्ट होइन, भेलु बाजे घर होइन क्या, उहाँ के भेलु बाजे चाहिँ बस्ने क्या।
घर उसकै भयो अरे। ए त्यो केटीको घर। ए घरमै बसेपछि पिटा खानु पऱ्यो नि ब्रो, कस्तो कुरा गरेर यार। घरमै बसेपछि पिटा खानु परेन भने कस्तो कुरा गरेर।
अनि उसको बुढाहरूसँग बस्ने बुढा
त्यो त नर्मल कुरा हो नि त, केटी बिहे गरेर केटा घर जान्छ, केटाले पिट्छ होइन। त्यसपछि अब घरमै बसेपछि अलिअलि बेला बेला थप्पड खानु परेन काम नगरेपछि
कोठा लिएर बसेको थियो होला नि त नि, कसम कस्तो उसको टिकटक लाइभमा आउँथ्यो अरे, अनि उसले गिफ्ट सिफ्ट पाउँथ्यो अरे क्या लड्कीले।
भन्ने कुरा सुन्दा त। त्यही त लगभग घर जमाई जस्तै त हो नि, भाँडा तिर्दैन थियो होला होइन। ठिक छ ठिक छ, घर जमाई बस्नेहरू सबैले पिटा खानै पर्छ ब्रो, मेरो त त्यही हो भन्ने।
अनि त्यो बसेर चाहिँ अहिले चाहिँ पुरा अनि बितेपछि चाहिँ पुरा मान्छेहरूले त्यो केटीले गर्दाखेरि हो यहाँ उहाँ भन्दैछन् क्या।
ए केटीले गर्दा डिप्रेसनमा म परेको टाइपको हो कि?
अब के थाहा त त्यो हावा कुरा, त्यो अब हुनु पनि सक्छ, त्यो त हामीलाई थाहा छैन होइन फेरि होइन
त्यसो हुन्छ ब्रो। जस्तो औषधि खानु पऱ्यो, औषधि र रक्सी खाइदिने होइन, त्यो त मान्छे सेट हुन्छ नि त अलिकति।
होइन टेन्सनमा होइन। तर त त्यस्तो मैले भन्नु खोजेको चाहिँ अब तर त्यो त अब लाइभमा बस्दा सबैले देखिरहेको रहेछ नि त, यस्तो गर्छ बुढा टोइलेट सोइलेट गएको बेला पनि टोइलेटबाट लिएर आउनु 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 लाइभमा आउनुहोस् भनेर बोलाउँदो रहेछ नि होइन।
ए
अनि त्यो देखिरहेको सबैले देखिरहेको त्यतिखेर देख्नु त्यतिखेर भन्नुपर्छ नि त नि होइन। अब गइसकेपछि अनि त्यसले गर्दाखेरि भन्नु त मिल्दैन नि त नि।
भनेपछि त्यो अहिले भेलु बाजे जसको घरमा बसेर त्यो बेरोजगार
अब त कसले दिन्छ त गिफ्ट, कसले दिन्छ त, कसले दिन्छ त गिफ्ट? अब
फेरि टिकटकमा लुगा खोल्नु पर्ने भयो भने
कतिचोटि ब्यान्ड गर्नु टिकटक, ब्यान्ड भएको टिकटक पनि कति ब्यान्ड गर्ने।
कतिचोटि ब्यान्ड गर्नु टिकटक यार, त्यही भन्दा
तर हाम्रो पनि टिकटक वाइल चल्दैछ त
हो।
10K subscriber पुग्न आँट्छ टिकटकमा।
टिकटकमा कहाँबाट आउँछ यी मान्छेहरू?
खै भ्युजहरू हेऱ्यो भने त अबै
त्यही भने।
मिठो छ मिठो, 50K 100K।
ए हो र, त्यस्तो भइसक्यो।
VPN लगाएर पनि चलिरहेको छ टिकटक चाहिँ।
त्यही त भिपिएनले फेरि पैसा खाइदिन्छ नि त ब्रो अब ब्याङ्कको।
ए ब्याग त्यो त हावा कुरा।
अनि म त टिकटक
तपाईँले प्रिमियम VPN किन्नुभयो भने त के खान्थ्यो र?
प्रिमियम भिपिएन त होइन, म टर्बो भिपिएन भनेर चलाउँछु। यसो बेला बेला कसैले पठाउँछ क्या टिकटकको मलाई मेसेज गरेर, अनि हेर्नलाई भने पनि भिपिएन खोल्नु पर्ने क्या। अनि भिपिएन खोलेर टिकटक खोलेर हेऱ्यो, त्यसपछि अनि फेरि बन्द गरेर अनि फेरि एकचोटि ब्याङ्क
यो भिडियो हेर्नु न भनेर होइन, एकचोटि ब्यालेन्स लिएर।
ब्यालेन्स चेक गर्नै पर्छ, ल ठिक छ टाइपको क्या। त्यो चाहिँ त्यस्तो छ ब्रो।
धेरै गाह्रो छ। त्यही त भेलु बाजे बित्यो भने सजन पनि भिडियो हाल्दै थियो, सबैले हाल्दै थियो भेलु बाजेको बारेमा।
उसले अरूले भिडियो हाल्यो, सजनले चाहिँ मोनिटाइजै गरिदिरहेको थियो त्यो त खतरा हो ब्रो। त्यही भने मऱ्यो मुझे भन्ने टाइपको। त्यही त वान डेमा 90 100K को कटाइदिरहेको क्या। तर अफसोस एकचोटि मात्र मर्न सक्छ टाइपको क्या बनायो होला नि त, त्यस्तो हुन्छ नि ब्रो।
होइन होइन, तर यस्तो अब मान्छेले चाहिँ अब त्यो अब सजनले चाहिँ अब त्यो यो कसरी भिडियो चल्छ बुझिसक्यो नि त,
अब तिम्रो होइन अब यस्तो हो, अब त्यसलाई नराम्रो भन्नै मिल्दैन क्या ब्रो।
नराम्रो भन्ने मिल्छ त्यही त, त्यो कामै त्यही हो।
कामै त्यही छ, ठ्याक्कै त्यो चिज भयो।
अब जे हाइपमा चाहिँ त्यही गर्ने त हो नि होइन।
अब युएनमा जस्तो युएनहरूमा जुन त्यो हुन्छ नि, अब काम गर्ने मान्छेहरू हुन्छ नि, उनीहरूको कस्तो काम भन्दाखेरि जस्तो काहीँ वार सार भयो, केही विपत्ति आयो भने अनि त्यसपछि गएर बल्ल उनीहरू काम सुरु हुन्छ नि त। उनीहरू डेस्कमा बसिरहँदा त आज त केही भएन यार, काहीँ पनि बम हानेन कोही न, अनि अब वार सुरु नै भएन, अनि वार सुरु हुन लाग्छ भनेपछि उनीहरूलाई कति अब हुन्छ नि त, ल काम भयो नि त।
कोही मरे छैन भन्ने पिस किपिङ फोर्स पठाउनु पऱ्यो होइन।
पिस किपिङ फोर्सदेखि लिएर अनि खाँदैन साध्दैन यताउतिदेखि लिएर उनीहरूलाई त मनी मेकिङ टाइम हो नि त। सो वार होस् भनेर चाहन्छ नि त उनीहरूले मनमा नि, अगाडि त भन्दैन।
त्यो पनि अगाडि त शान्ति नै होस् भन्ने कुरा हो, तर अब त्यो वार भयो भने पैसा पनि आउँछ होइन।
बेलुका war is bad man, war is bad भन्ने टाइपको होइन, वार फन्ड हो नि त, त्यो त्यस्तै हुन्छ।
वार फन्ड
सो अब को छ त्यस्तो भेलुबा जस्तो अब अर्को भिडियो निकालिहाल्नु पऱ्यो।
हामी रेडी भएर बस्ने हो।
त्यो गर्नु हुँदैन।
त्यही त।
तर त्यो जिस्काएको होइन हामीले कसैलाई पनि, भेलुबाजा जिस्काएको होइन, रेस्ट इन पिस ब्रदर।
न हामीले भेलुबाजीलाई जिस्कायो न हामीले सर्जनलाई जिस्कायो, हाम्रो त normal conversation, हामीसँग के टपिक पनि छैन।
Just conversation हो फेरि होइन, तिमीहरू ए भनेर फेरि त्यस्तो नभन्नु होला होइन।
सो
त्यस्तो के छ तपाईँलाई एउटा क्वेसन सोध्छु होइन, के भन्छ तपाईँले सपनामा होइन सुत्दाखेरि अब भूत आएको रूपमा होइन, तपाईँलाई भूत डर लाग्छ होइन?
भूतलाई बब्बाल डर लाग्छ ब्रो।
किन दाइ?
म जहिले पनि भन्छु नि त, भूतलाई अब तिम्रो के गर्नै मिल्दैन नि त भूतलाई, कि तिमीसँग ओम हुनु पऱ्यो कि तिमीसँग पशुपतिमा चढाएको जल हुनु पऱ्यो छ्याप्नलाई होइन। त्यो भए छैन भने त भूतलाई के गर्नु त अनि न गन हुन्छ न केही हुन्छ, भूत त जाँदैन बस्दिन्छ नि ब्रो।
गङ्गाजल नदेखि त्यतिकै तर्सी अहिलेसम्म कतै कतै एक्सपिरियन्स गर्नुभएको छ र तपाईँले?
अनि मलाई डर लाग्ने चाहिँ भूत आएर भूत त मार्दै हुन्छ ठिक छ होइन, तर नमारेर हात खुट्टा मात्र चुडेर लैदियो त्यस्तो टाइपको भयो भने त बोर हो नि ब्रो यार।
आम्बो।
अनि त्यसपछि अब त्यो पुरो फुल प्यारालाइसिस भएर साइकोमा टाइपको भूत देखेर हुन्छ नि, त्यस्तो भयो भने त बोर हुन्छ नि त, त्यहीबाट डर लाग्ने हो कि।
अनि जस्तै अब त्यही त्यसमा क्वेसन के त, अब भूत देख्नु पऱ्यो तपाईँले होइन, रुममा भूत आएर केटी भूत आएर क्या,
ओके त्यही सोध्नु लाग्थेँ मैले, केटाकेटी भनेर।
त्यही केटी भूत आएर चुवा केटी भूत आएर होइन, अनि you make out भूतसँग होइन, भूतसँग है, रियल होइन है, त्यो भनेको बुढीलाई चिट गरे हो कि होइन?
अँ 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 ओके अँ अफकोर्स हो नि ब्रो।
जो नन लिभिङ थिङ कसरी चिट गरे भयो त? त्यो जो छँदै छैन, एक्जिस्टै गर्दैन भने त्यो कसरी चिट गरे भयो त?
त्यो ऊ गरे जस्तै हो क्या ब्रो, जस्तो अब बेसे गरे मान्छेले पढ्ने हेरे जस्तै त हो नि, त्यो एक थरीको चिटिङ त हो नि।
बिहे गरेर सँगै हेर्ने चाहिँ चिटिङ होइन फेरि?
सँगै हेऱ्यो भने त बर्बाद भइहाल्यो नि ब्रो।
किन हो?
सँगै पढ सँगै किन हेर्नु पऱ्यो ब्रो?
होइन होइन भन्छ कतिजना भनेर हुन्छ नि त सँगै हेर्ने भनेर,
त्यो त लाइफमा अब यस्तो हो, लाइफमा तिम्रो चाहिँ अति वाक्क एक्साइटमेन्ट सिद्धिसकेपछि अब कताबाट ल्याउने त एक्साइटमेन्ट, अन्त जान मिलेन भन्ने टाइपको कुराहरू हो।
एक्साइटमेन्ट नपुगेपछि तिमी केटा हेर म केटी हेर्छु भनेको एउटा भिडियोमा आधी आधी स्क्रिन हेर्ने।
अँ त्यो टाइपको हो। सो त्यो त एज अ चिटिङ भइहाल्यो नि ब्रो, भूतसँग मेकआउट गर्ने। एक त नर्मल मान्छेसँग, बरु बुढीले नर्मल मान्छेसँग मेकआउट गरेर मान्छे होला क्या, भूतसँग मेकआउट गर्ने भने चाहिँ त यो त साइको पनि भयो हुन्छ नि। भनेपछि त तिम्रो लागि त केही पनि उनै रहन्छ नि, बाख्रा कति बोका होइन, त्यो क्याटेगोरी नै ठुलो भयो नि ब्रो।
जे पनि पाइयो भने त।
जे पनि पाइयो नि, कुन दिन सोफा पाल पारेर आउँछ, एनिथिङ म्यान, लाइक हुन्छ नि त्यो त अब त्यो त त्यो ठुलो बनाइदियो क्या ब्रो, त्यो त त्यो युनिभर्सै ठुलो भयो। भूतै अब भूतसँग मेकआउट हानेपछि त अब के चाहिँ बच्यो त ब्रो?
त्यसो भए त बुढी भएपछि मास्टरबेट गरेर पनि चिटिङ भयो।
बुढी भएपछि मास्टरबेट किन गर्नु अनि कस्तो जिन्दगी त्यो भने।
बुढी माइतको बिहा लागि के गर्नु त?
बुढी माइत गएको बेला तिमी घरमै बस्छ जाने नि,
अलिक कुरा खाने
अनि कुटा हान्ने नि ब्रो। ए त्यस्तो हुँदैन नि ब्रो, त्यस्तो हुँदैन।
होइन, जस्ट सोधेको नि होइन, यसो सोच्दाखेरि लाग्यो नि त नि, त्यो चिटिङ चाहिँ कसरी हुन्छ भन्नु हो?
तर त्यो एज अ चिटिङ हुन्छ ब्रो, त्यो चिटिङ हुन्छ। सिङ्गलले गर भने चाहिँ हुँदैन।
सिङ्गलले गऱ्यो भने चाहिँ रमाइलो भयो।
केटालाई भन्दा नि कसरी भन्ने, हिजो मेकआउट हानेको मैले किस गर्नु परेछ भन्ने, कसरी थाहा पाएछ भने मेरो खुट्टा हेर्नु यहाँ यस्तो बाङ्गो किस गर्ने खुट्टै बाङ्गो बनाएर चल्दिनँ
के त्यसको त अर्कै बाङ्गो पारिदिन्छ खिचखण्डीले त होइन।
अँ भने।
तर पुरा त्यो हाम्रो त्यो दाईहरूले भन्थ्यो कि अब त्यो भुतसुत लाग्छ भन्छ नि त नि, त्यो के खिचखण्डीहरू लाग्छ भन्छ नि त त्यो पहिले पहिले यङ्स्टरहरूलाई।
हो
अनि हाम्रो एउटा दाई थियो त्यस्तो काम गर्ने, त्यो उतातिर दाई हुनुहुन्थ्यो कि, अनि जहिले पनि बुढालाई बोक्सी लायो भन्ने क्या, अनि धामीको जाने अनि गाँडबाट इँटा निकालिदिन्थ्यो क्या धामीले।
हो र इटै कहाँ भक्तपुरतिर हो क्या यो? हो त्यहाँबाट इँटा भट्टाको गफ।
इँटा भट्टामै काम गर्थ्यो क्या बुढा। अनि धामी गएर अनि हामीले इँटा निकालिदिन्थ्यो र अनि हेर भूत हेर भूत भन्थ्यो अरे क्या। त्यस्तो हुन्थ्यो अरे गाउँतिर चाहिँ।
लास्ट वाइल्ड हो नि ब्रो। कत्रो इँटा, ठुलो इँटा।
अब कत्रो त थाहा छैन त हेर्नु होइन, अब कत्रो एउटा सिङ्गे त होइन होला होइन, सिङ्गे त कसरी राख्थ्यो होला र होइन, तर इँटा चाहिँ सिटा निकाल्थ्यो भन्थ्यो कि बुढाले चाहिँ, धामीले गरेर यस्तो गर्छ भने निको हुन्छ भन्ने कुरा चाहिँ थियो।
अँ जस्तो धामी सामीको कुरा चाहिँ अब बन्दीपुरतिर पनि जो सुनिरहेको हुन्छ होइन, मान्छे जान्ने मान्छे बिरामी भयो भने देखाउनु जाने भन्ने हुन्छ, त्यो चाहिँ थाहा हुँदो रहेछ। अनि तिम्रो
तर रियल हुन्छ त हो र धामीहरूको
म त पत्यार लाग्छ यार। अँ भने यार चिटिङ, अँ यार बिसो भइरहेको हुन्छ मान्छेलाई।
यो हो र?
अँ
मलाई त लाग्छ धामीहरूलाई पनि औषधि सौषधि त्यो दिने मान्छे उनीहरू खान्छ कि औषधि किनेर ल्याएर धुलो सोपेर हालिदिन्छन् होला क्या। क्या त होइन, टाउको दुखाएको छ भने गयो धामी सिटामलको धुलो बनाइदियो, यसमा हालिदियो भने दियो क्या, दियो सिटामल खाएको खान त होइन।
होइन त्यो औषधि अँ त्यो पनि हुनसक्छ यार। त अँ मलाई हेर्नु न टाउको दुखिरहेको छ होइन, के गर्ने भनेर हामी
कति दिन भयो टाउको दुख्यो, उसले सिटामल यस्तो गरेर हुँ हुँ गरेर धुलो बनाएर कसम सिटामल ल्याएर अनि हालिदियो भने त,
अँ कुखुरा सुखुरा चढाउनुपर्छ दुनियाँ दियो होइन, उसले टक्क कालो कुखुरा लिएर आउँछ, टक्क सिटामल धुलो पाऱ्यो।
अनि सिटामल धुलो पारिदियो नि।
अनि त्यसपछि तपाईँको घर नजिकको एउटा के अरे रुख छ, त्यो रुखमा चाहिँ 3 चोटि चाहिँ परिक्रमा गर्नु, बिहान के पनि नखाइकन नबोलिकन भन्थ्यो होइन। अनि टक्क अनि त्यो घुमेर आएपछि मैले दिएको यो चाहिँ विभूति लाएर अलिकति खानु भन्थ्यो सिटामोल क्या।
अनि त दाइ
अन्त रुख घुमेर सिद्धियो।
के थाहा त हुन सक्दैन त। जस्तै अहिले यो एउटा यो काण्ड आएको छ नि एउटा बुढाको, के भन्छ यो आयुर्वेदिक खोलेको थाहा पाउनुभयो?
तपाईँको यो कुन ठाउँमा हो, होइन होइन नेपालमा के थियो नाम पख्नु है, त्यो आयुर्वेदिक खोलेर चाहिँ त्यसले कति वर्ष भएछ कि आयुर्वेदिक खोलेको, तर पहिले चाहिँ ऊ चाहिँ अब इन्फ्लुएन्सर रहेछ मान्छे चाहिँ क्या, अब डक्टर क्या अब ऊ अहिले खै कतातिर हो।
रामदेव पतञ्जलि ए ए ओके, ए उता कता पश्चिमतिर हो, पश्चिम कुरा भएको थियो जस्तो लाग्यो मलाई।
अनि हिजो भर्खर मैले देखेको यो फेक आयुर्वेदिक डक्टर ल्याएको थियो, नाम चाहिँ देखिनँ चाहिँ माछालाई खै के थियो, जे होस् बाहुन छेत्री नै थियो, जे होस् त्यस्तो काम गर्नेहरू त होइन, बाहुन छेत्री नै थियो होइन।
अँ
अनि के गर्थ्यो अरे भन्दाखेरि इन्डियाबाट त्यो क्यान्सरको औषधि भन्दै होइन, इन्डियाबाट खै के औषधि 500 रुपियाँ पर्ने लिएर आउँछ अरे, यहाँ 15,000 बेचिरहेको रहेछ क्या।
अँ अनि मान्छेलाई विश्वास पनि भइरहेको थियो होला।
अब यो लाइन दाइ औषधि किन्नेको लाइन क्या,
तर यो कस्तो देश हो भन्दाखेरि अब झाँक्रीसम्म त ठिक छ, मान्छे बाँदरको लागि त बाँदरको आशीर्वाद दिन त लाइन बस्ने देश हो यो भने अब झाँक्री त मान्छे हो नि ब्रो।
है त्यो मलाई त के किन बसेको होला त्यो केजमा राखेको बाँदरलाई
त्यो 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 त त्यो मान्छे के भन्ने अब
भने मैले त त्यो सुरुमा पत्ता लगाउनु चाहिँ को हो क्या दाइ त्यो, यो त त्यो बाँदर हानेर एड्स लाग्यो भने जस्तै हो, त्यसले कसरी थाहा पाएको त्यहाँ जानु हुँदैन भन्ने कुरा जस्तो क्या।
ए अँ मान्छेलाई एड्स सरेको छ त्यो हो।
त्यो कसरी यो छ
त्यो त छ नि ब्रो, अब पत्याएर पाइहाल्छ नि ब्रो। अब कस्तो हुन्छ भन्दाखेरि मान्छेलाई एकदम दुःख परेको बेलामा गएर ल तपाईँलाई विश्वास हुन्छ, विश्वास पनि भइरहेको छ नि त, एक्जाम्पल पनि छ नि त।
होइन होइन त्यो बाँदरले चाहिँ आशीर्वाद दिएको भनेर त सोच्नु दिएको त होइन, कपाल भुत्लाएर चाहिँ माछालाई उरिसले
तर खुल्छ क्या, कुनै न कुनै बेला खुल्छ नि त, तथ्य त खुलिहाल्छ नि त। तिम्रो चाहिँ त्यो के त एकचोटि एउटा मनकामना माताले पुरा भिजा लगाइदिने भनेर क्या चलाएको थियो नि टिकटकमा, याद छ कि छैन?
मनकामना माताले कस्तो
त्यो याद होला नि होइन? अँ जेनिसा माता क्या,
कस्तो के गर्ने चाहिँ भिसा कसरी लगाइदिने?
भिसा पासपोर्ट लिएर जाने, अनि त्यस त्यहाँ चढाउने, अनि उसले चाहिँ बाहिर चाहिँ फलफुल सलफुल के के किन्नु पर्ने, 1500 2000 2500 के के किन्नु पर्ने उसको पूजा सामग्री, अनि उसले सबै चिज गरेर ल तपाईँको भिजा लाग्छ भनिसकेपछि भिजा लाग्ने क्या अब।
तर त्यो कति कति त लाग्नै आँटेको हुन्छ होइन, त्यही भएर पनि जस्तो ज्योतिषहरूले कतिले भनिदिरहन्छ तपाईँको भिसा लाग्छ यो वर्ष भनिदिरहन्छ नि
अँ त्यही त मान्छे कन्फ्युज क्या अब, माताले भिजा लगाइदियो कि मैले अप्लाई गरेर लाग्यो हो कन्फ्युज मान्छे। पछि अब त्यो अनि डेट एक्सपायरीवाला पासपोर्ट लगेर दियो क्या, अब माताले त हेरिन डेट एक्सपायरीवाला पासपोर्ट, अनि टक्क त्यो डेट एक्सपायरीवाला पासपोर्ट पनि हेरेर ल तपाईँको भिजा लाग्छ यताउति छोडेर पुरा गफ दिएपछि अनि बल्ल क्या।
होइन, त्यो भरै हुँदैन नि दाइ। ए फर्स्ट गई म्याडम। ए म्याडमलाई पासपोर्टै हेर्न आउँदैन थियो होला
सो त्यो टाइमको कुरो हो यस्तो यो झाँक्री साँक्री भन्ने कुरो। तर कुनै कुनै मान्छे कसै कसैलाई चाहिँ थाहा हुन्छ, कसै कसैलाई साँच्चैको जान्ने हुन्छ यार।
होइन। कसै कसै चाहिँ अब जस्तो यो ज्योतिष विद्या पढेकोहरू हुन्छ नि, कहिले बच्चैदेखि पढेको उनीहरूले चाहिँ अब उनीहरूले चाहिँ त्यो तपाईँको यो के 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 ग्रह स्रह सबै हेरेर ट्याक्क गएर म्याथ गर्ने त हो नि होइन, म्याथको हिसाबमा भन्छन् उनीहरूले, साँच्चीकै हुन्छ भन्दैनन्, एकदम सम्भावना छ भन्ने त हो नि मेन भनेको त।
अँ त्यो त हो। हिसाब म्याथ हो म्याथ हो। अँ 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 तपाईँको यस्तो खालको चाहिँ तपाईँको नक्षत्र छ भन्ने टाइपको क्या तपाईँको।
एक्ज्याक्टली तपाईँको अब शनि छ कहिले के के छ के के छ भन्ने कुरा हुन्छ, त्यसले चाहिँ मिलाइदिन्छ जस्तो लाग्छ मलाई, लगभग चाहिँ मिलाइदिरहेको हुन्छ हाम्रो घरतिर पनि बुढाले
अँ अँ ज्योतिष विद्या चाहिँ क्यालकुलेसन हो होइन, त्यही भएर त्यो चाहिँ अलिकति मान्न मिल्छ।
अलिक साइन्टिफिकतिरै गयो नि त।
अँ तर अब भाले काटेर वाला चाहिँ अब त्यो I don't know man.
तर गाउँतिर त त्यही चल्छ है अझ पनि।
गाउँतिर चल्छ बब्बा चल्छ, गाउँतिर माताहरू पनि हुन्छ होइन, अनि टन्न।
गाउँतिर किन नचलोस् त, हस्पिटलहरू बनाऊँ भने पनि अब मिस्टर बिस्ट ल्याएर बनाउनु परेको छ हस्पिटल जहाँ थियो
अँ यार मिस्टर बिस्ट आएर हस्पिटल भन्दा नि हस्पिटलमा एनर्जी चाहिँ सोलर एनर्जी,
एनर्जी दियो, नचलेको हस्पिटल त पुरै रङ लगाएर नयाँ बनाएर टलक टुलुक पारेर बत्ती दियो, सबै कुरा सामान सामान हालिदियो।
त्यही त। त्यहाँ त तिम्रो चाहिँ भर्खर जन्मेको बच्चाहरूलाई तातो राख्ने चिसो ठाउँ रहेछ होइन, त्यो पनि नभएको रहेछ क्या।
अनि त्यो एउटा भाइले त्यहीँको मान्छेले एउटा त्यहाँ इन्जिनियरकोले बनाएर रहेछ नि त्यो नेपालीले नै बनाएर रहेछ, त्यसले नै बनाएर रहेछ भेन्टिलेसनको।
खतरा यार त्यो कुरा चाहिँ। अँ सबै चिज छ, पावर चाहिँ छैन भने जस्तो भयो।
अनि पुरा अब त्यहाँ त्यत्रो कहिले कति बजेट आउँथ्यो होला सोच्नु न, अब त्यो
अँ बजेटमा त कुचेल गाडी चढिरहेछ नि अहिले।
बजेट कति आउँथ्यो पहिलेदेखि, कहाँबाट आउँथ्यो कहाँबाट एउटा युट्युबबाट आएर एकैछिनमा छोडेर गरेर बनाएर हिँड्दै त्यो बन्ने कुरा रहेछ त
तर मिस्टर बिस्ट आएन नि आफै, अरूले पठायो अनि त्यसपछि त्यसले सिन जोडेर अनि भिडियो रेकर्ड गरे हो क्या। उसको थिएन थिएन थिएन।
थिएन र होइन, आएको थियो स्योर हो।
मिस्टर बिस्ट आएको भए त अरू अरूले समातिहाल्थ्यो नि त्यसलाई, उ गर्थ्यो होला।
सन्जय सिलवाल पोडकास्ट जान्थ्यो होला
पोडकास्ट हालिहाल्थ्यो सन्जु ब्रोले होइन।
होइन, मिस्टर बिस्ट आएको भए त
अनि मिस्टर बिस्ट आएपछि पोडकास्ट चलाएपछि त्यत्तिकै 10 मिलियन भ्युज पुग्यो त।
होइन, तर जाँदैन थियो मिस्टर बिस्ट,
तर आएन मिस्टर बिस्ट आएन नेपाल यार ब्रो, उसको अब टन्न त यहाँ टिम मात्र आयो नि।
टिम मात्र आएको हो।
हेर्नु तैँले त्यो मिस्टर बिस्टले बोल्दाखेरि पनि होइन, त्यो पछाडिको ब्याकग्राउन्ड चाहिँ होइन डाँडाभरि नै सोलरै सोलर छ, तर त्यो एउटा थम्बनेल जस्तो मात्रै हो क्या त्यो। त्यसो डाँडाभरि सोलर सोलर भने त यहीँसम्म बत्ती आउँथ्यो काठमाडौँसम्म।
ए
मिस्टर बिस्ट आएको थिएन जस्तो लाग्छ है मलाई चाहिँ, आएको थिएन है, ऊ 100% आएको थिएन नि।
हो,
मिस्टर बिस्ट आयो भने त एयरपोर्टमा बवाल भयो ब्रो।
तर कसले खुसुक्क आउँदैन कि भनेर त कहाँ हुन्छ जाँदा, कहाँ भनेर आउँदैन आउँदैन, खुसुक्क आउँदैन, कसले चिन्दैन म खुसुक्क आयो भने
तर नेपाल जस्तो देश है खुसुक्क आउन मिल्ने क्या। अँ खुरुक्क लाएर के अरे फुल हिप्पी लुगा लाएर होइन, हिप्पी टाइपको पारामा चस्मा लाएर टोपी लाएर आइदियो भने चिन्दैन नि मान्छे, कसरी चिन्छ
केही गर्नुबाट मास्क लगाएर कसले चिन्छ मिस्टर बिस्टले नेपालमा?
त्यही भने यार।
ए कुइरे कुइरे भनिदिइहाल्छ सकिँदा गरी केही न केही केही पनि हुँदैन नि।
अनि
त्यो अब उसले भ्लग बनाउँदै आयो भने मात्र छुट्टै कुरा हो।
हद्दै भयो भने यो कुरियालाई मैले कहाँ देखाएको छु भन्ने टाइपको मात्रै हो।
डेल फिलिप्स होइन होइन।
धेरै चाहिँ त्यही भन्छ नि भ्लगरहरू देख्यो भने नेपालमा।
अहिले त भ्लगरहरू है नेपाल आएर क्या।
अहिले कुहिरेहरूलाई लास्ट रमाइलो भएको छ हौ नेपाल चाहिँ, तपाईँको भ्युजको लागि चाहिँ चुवाक भएको छ।
नेपाल। अँ यार,
नेपालीहरूलाई मात्र छैन कि कुहिरेहरूलाई त दामी छ फेरि।
त्यो अँ
आयो नेपाल आयो अनि नेपालको यो खाना खायो, यस्तो बेस्ट ठाउँ यो नेपाल भनेपछि यति भ्युज आउँछ नि।
त्यो त डेल फिलिप्स ऱ्यान्डमली बाटो हिँड्दा मलाई केटीहरूले चिनिदिरहेको क्या, ल तिमीहरू
हामीलाई के हो भने जस्तो, हामी यहीँको दाजुभाइ भनेर गाह्रो छ
अँ हामीलाई चाहिँ नचिन्ने के भने। त्यस्तो हो कुरा चाहिँ। के छ अरू सुन नि त, जिम सिम कस्तो भइरहेछ?
है। केही सोध्नु भयो दाइले?
जिम गरिरहेछ?
भर्खर गरेर आएको नि त यार, यसमा जिम गरेर यो म चाहिँ अन्डा र चना खाँदा खाँदा वाक्क भइसक्यो त यार।
त्यही भनेको पेट सेट लागेको छ यार। अहिलेसम्म पनि यस्तै छ। म त पुरानो जमानामा बच्चा हुँदा मेरो काका जाँदा पनि चनै खाएर जान्थ्यो, अहिले चनै हो।
अहिले पनि त्यो जिम गऱ्यो अन्डा चना पेल्यो, अन्डा चना पेल्यो, अन्डा चना पेल्यो, अब त अन्डा देखेर पनि वाक भइसक्यो म त वाक।
अति भयो नि यार ब्रो। जिम सेन्टरमा अहिले पनि त्यो काठकै हो क्या यस्तो घुमाउने पहलमान टाइपको।
त्यो चाहिँ हुँदैन, त्यो जिमहरू चाहिँ दामी बनाउनु थाल्छ आजकल।
अँ
तर अब त्यो डायट त त्यही त हो नि, प्रोटिन खायो, त्यही अन्डा पेल्यो, केही पनि काम छैन त। यो ज्यान बनाएर काम रहन्छ भने थाहा पाइयो।
ज्यान भन्दा पनि sporty main of more of a sports person टाइपको चाहिँ दामी क्या।
त्यो क्यालेस्थेटिक कि के भन्छ नि, त्यस्तो खालको गर्दाखेरि चाहिँ ठिकै हो।
अँ
यो ज्यानै बनाउँछु भनेपछि चाहिँ मलाई त भ्याउ।
अँ तर सबसे खतरा जिउ बन्ने भनेको चाहिँ बारीमा गएर खेतमा गएर खेत खन्ने नै हो ब्रो।
खेत खनेर, खेत खन्ने, बाटो बनाउ खन्ने, यसो त्यो गर्नु पऱ्यो।
अँ त्यो फिजिकल लेबर काम गर्नेहरूको क्या खतरा जिउ भइदिने।
एप्स
अँ भने तिनीहरूको बिचरा थुथुनो मात्रै त्यस्तो भयो कि जिउ त बब्बाल हुन्छ नि यार ब्रो।
थुतुन त पनि हुन्छ त नि, यो के हो।
बच्चामा खानपिन पुगेको हुँदैन दुनियाँ, पेटमा हुँदै खानपिन पुगेको हुँदैन, त्यो अनुहारै होइन कता बन्न पऱ्यो कता बनिदिन्छ।
तर बलले त तिनीहरू जतिको डाइट पनि कति पेल्छ नि तिनीहरूलाई त, हेर्नु त्यो अन्डा चनाले पुग्छ तिनीहरूलाई, कुकुरै खानुपर्छ पुरै सिँगे।
अँ
ए गाह्रो छ।
त्यो
अनि त्यही म के उता इन्डिया घुम्नु जानु पऱ्यो सोध्दै थिएँ होइन।
अँ
अब इन्डिया घुम्नु जानु पऱ्यो तपाईँको एकचोटि त अस्ति तपाईँले भन्दै भन्नु भनेको तपाईँको कहाँ थाइल्यान्ड पुगेर आउनुभएको, कस्तो भयो ट्रिप, कस्तो भयो ट्रिप?
थाइल्यान्ड अँ ट्रिप खतरा भयो ब्रो थाइल्यान्ड त।
के किनभने मैले चाहिँ अब एउटा चाहिँ गोवा जाने सोचिरहेको थिएँ होइन, गोवा भन्दा पनि इन्डिया जाने सोचिरहेको थिएँ, इन्डियाबाट घुम्दै घुम्दै यताउता गएर गोवा पुग्ने सोचिरहेको थिएँ।
पहिला गोवा जान।
अनि अर्को चाहिँ के 75,000मा थाइल्यान्ड ट्रिपमा हुँदो रहेछ फेरि माछालाई अहिले त।
त्यो त उनीहरूले भने जस्तो भेडा बाख्रा जस्तै हो फेरि।
भेडा बाख्रा जस्तो लाइन लागेर होइन, थाइल्यान्ड त खुट्टा टेकियो नि त है, प्लेन चढिहाल्यो, समुद्र देखिहाल्यो, अरू के चाहियो त नि।
त्यो त हो। अँ अँ समुद्र देख्ने मात्र हो र थाइल्यान्डको चाहिँ समुद्रमा मुत्न पनि पाइने ब्रो।
मुत्नु पनि पाइयो होइन, अब हग्नु चाहिँ हग्दैन भयो, केही फरक परेन, त्यो आफ्नै कुरा होइन।
अँ अँ
त्यो 75,000 त्यो पनि पाइयो, अरू थाई थाई फुडहरू पनि खान पाइयो, थाई केटीहरू हेर्नु पनि पाइयो, थाई नै हेर्न पाइयो
अँ सबै चिज पाइहाल्यो ब्रो। अँ सबै चिज पाइहाल्यो ब्रो।
होइन। 75,000मा
75,000मा तेरो अप एन्ड डाउन हुन्छ होला।
अप एन्ड डाउन, अनि 2 दिन 2 nights 3 days भन्छ होइन। अनि त्यो 2 दिन भयो, अनि 2 दिनमा अब यताउता कता देखाउने होला, त्यो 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 यस्तो मूर्ति भएको ठाउँ लाने होला।
तर तर जाने दिन र फर्किने दिन नगर्नु ल, त्यो दिन एयरपोर्टकै सबै 2 दिन त्यतिकै जान्छ होइन।
त्यसपछिको 2 नाइट होला नि के
अनि थाइल्यान्ड गएर त्यहाँबाट फुकेट जाने अथवा पटाया जाने कता जाने भने त्यो ट्राभलिङमा अर्को दिन जान्छ फेरि। त्यही भएर त्यो अब थाइल्यान्ड गएर मलाई अलिक बिचमा बसेर चिल्याक्स गरेको लागि त 6-7 दिन लिनै पर्छ ब्रो।
त्यही त 2 दिन अब त्यो 75,000ले अलिकति आफै त्यो ट्रिपमा गयो भने फाइदा हुन्छ जस्तो लागेन क्या।
त्यो त यसो हुन्छ, 75,000 तैँले यहीँबाट तिरिस् भने होटल सोटल यताउति ट्रान्सपोर्टेसन ट्रान्सपोर्ट सबै पैसा तिरिसक्यो नि त एयरफेयर।
अँ
अनि त्यो 75,000 त्यहाँ यहीँ तिरिसकेपछि अनि तैँले लिएर गएको चिज चाहिँ तँलाई आफूलाई सपिङ गर्नलाई त्यस्ता काम लाग्छ कि। अब लिएर गएको पैसै होटलमा तिर्नु पऱ्यो भने त झ्याममा जान्छ कि पैसा। फेरि लिमिट छ तेरो $1,500भन्दा धेरै लानु पाइँदैन।
ए हो र, ए अनि खर्च गर्न पनि हामीले त्योभन्दा बढी।
अँ औकात छ नि त नेपालीको। ए ब्रो कहाँ चान्सै छैन नि।
ए कस्तो नियम हो त यो त नि,
नियम त्यही आफ्नो औकात हेरेर। नेपाललाई क्यासिनो किन छिर्दिँदैन औकात?
त्यहाँ त छिनिदिन्छ होला नि त नि।
त्यहाँ त छिर्दिन्छ।
अनि 1,500ले के गर्ने, क्यासिनोमा गएर हल्लाउने कि के हो?
त्यहाँ यस्तो 1,500ले अब जित्ने अनि जितेर मोज गर्ने नि ब्रो। त
अनि कस्तो किन त्यो चाहिँ किन नियम त दाइ?
म अझ यस्तो छ तेरो अझ कस्तो छ भन्दाखेरि 1,500 नेपालले बनाएको क्यास पनि तैँले लानु पाउँदैनस्।
थाइल्यान्डले बनाएको नियम होइन, नेपालले बनाएको नियम होला यो चाहिँ।
तैँले $1,200 जतिको कार्ड हुन्छ तँलाई होइन, त्यो कार्ड बनाएर जम्मा 300 रुपियाँ मात्रै लानु पाउँछ क्यारे। हाम्रो छैन नि औकात ब्रो विदेश घुम्ने।
ए के तोरी नियम हो यो त?
बाहिर बाहिर गएर मोज गर्नेहरूले त त्यो हुन्डी सुन्डीको पैसा पठाएर उनीहरूको दुनियाँ त्यो लफडाबाजी नै हो। सिम्पल आफूले कमाएको पैसाले घुम्नलाई पनि नेपालमा चाहिँ केही न केही कतै न कतै दुई नम्बरी काम चाहिँ गर्नै पर्छ क्या त्यो हुन्डी सुन्डी।
ए तपाईँलाई अब आफ्नै पैसा लिएर म घुम्न जान्छु भन्दाखेरि पनि सरकारले पाउँदैन तैँले भन्दा बढी खर्च पाउँदैनस् भन्छ।
पाइन्न पाइन्न। कहाँ हाम्रो नेपाली पैसा बाहिर लगेर खर्च गर्ने, तैँले मात्र मोज गरेर हुन्छ नि टाइपको।
ए यो त थाहा थिएन मलाई।
अनि त्यो पैसा फेरि फिर्ता आउनु त टाइम लाग्ने भयो नि त।
के साइको नियम त हो? अझ मसँग पैसा चाहिँ मैले उडाउनु पाउनु पऱ्यो नि त नि।
नियमै त्यस्तै हो, पाइँदैन। त्यसलाई क्यापिटल फ्लाइट भन्छ, जानै दिँदैन पैसा त बाहिर जानै दिँदैन, मतलब नर्मल मान्छेको।
ए लु है, यो त के मजै आएन नि त्यसो भए त घुम्नु।
अनि त्यही भएर त घुम्नुहरूको नि लास्ट तनाव छ नि त ब्रो।
ए भनेपछि 1.5 लाख $1,500 भनेपछि 1,80,000 जति भयो होइन?
अँ उडाउनु पाएन त ब्याङ्ककमा 2 लाख भयो भने पुग्छ ब्रो।
त्यहीभन्दा बढी उडाउन पाइएन, 2 लाखभन्दा बढी उडाएको थियो भने जेल। अँ तर सस्तो सस्तो छ क्यारे।
अँ
अनि कति दिन बस्ने भन्ने पनि कुरा हो नि त।
कति दिन बस्ने के गर्ने, अब दिनरातै लेडी बोयसँग बस्ने भन्यो भने त पैसा पर्ने भयो होइन। अब होइन म एक्लै आफ्नै मोज गर्छु।
बुम बुम दिनरात बुम बुमै गऱ्यो भने त होइन।
अब आफ्नो बुम दिनरात बुम बुम भयो भने त अब पैसा बुम डुम डुम गइहाल्यो। तर अब होइन म खाना खान्छु होइन, यताउति गर्छु, दिनभरि चुप लाएर समुद्र हेरेर बस्छु भने त पैसा बचिहाल्यो नि त।
खानेकुरा सस्तो छ, कस्तो लेडी बोय चाहिँ किन हो, कस्तो
भने नि पैसा अलिक एक्स्ट्रा पर्ला नि त भने।
एक्स्ट्रा आइटम भएर
लेडी बोय भएपछि तिमीले मात्र होइन त, उसले पनि त गर्छ। दुईवटा क्या, उसो पनि तिर्दिनु पऱ्यो।
उसको पनि तिर्दिनु पऱ्यो उसको मेहनतको।
सो त्यो छ। अब रमाइलो छ नि, एकचोटि गएर आयो हुन्छ। तर पहिला चाहिँ इन्डिया घुम्नुपर्छ।
त्यही होइन, मैले चाहिँ इन्डिया जाने सोचिरहेको, कहाँबाट जाने सोचेर साइको परिदिरहेँ क्या म त। एकछिन सोचेँ बनारसबाट ट्रेन पाउँदो रहेछ नि त, तर 48 घन्टाको ट्रेन हुँदो रहेछ फेरि गोवाको त।
तर ट्रेन ट्राभल पनि दामी हो नि, मैले भनेको थिएँ नि।
48 घन्टा त साइको हुँदैन होला भनेको त यार।
घर आफ्नै घरै यही हो जस्तो लाग्छ। त्यो 48 घन्टा ट्रेन बस्दाखेरि मेरो घरै यही हो भने त्यो सानो सिट हुन्छ नि, घरै आफ्नो आफ्नो घर जस्तो लाग्छ क्या।
कोटा
वरिपरि मान्छे छिमेकीहरू जस्तो।
चोरी सोरी हुँदैन त?
चोरी त हुन्छ,
ए वाउ, thank you.
चोरी त भइहाल्छ नि। रातिको 2 बजे चिया चिया भन्दै मान्छे आउँछ, चोर होइन त त्यो पनि। राति 2 बजे कसले चिया खान्छ 2 बजी राति बजी? मान्छे
चियाको चाहिँ लिएर आउँछ कि आउँदैन भाँडो चाहिँ?
भाँडो त लिएर आउँछ, भाँडो नलाई चिया चिया भन्यो भने त मैले ओइ के चिया भन्ने, यतातिर च्याउने होइन नि भन्ने टाइपको।
त्यही त, त्यो चाहिँ चोरै हो होइन।
तर होइन, राति 2 बजे बिहान सुतिरहेको हुन्छ मान्छे होइन, चिया चिया भन्दै आउँछ।
अनि स्टेसन त बसिहाल्छ नि, हाम्रो पनि अनि बाटोमा राति टाढो गर्दाखेरि पसल होटेलहरूमा बसिरहेको हुँदैन त,
अब खै मलाई त त्यो राति 2 बजे चिया लिएर आउने चाहिँ चोरै जस्तो लाग्छ ब्रो, हेर्दा पनि चोरै जस्तो हुन्छ।
अँधेरोमा देखिँदैन देखिँदैन भन्नु।
देख्दैन देखिँदैन, आवाज र भाँडो मात्रै देखिन्छ, अनि एकछिनपछि मात्रै मान्छे देखिन्छ।
ए
अनि त्यस्तोमा चप्पल हराएको हाम्रो एकजनाको टुर जाँदाखेरि बच्चाहरूलाई टुर जाँदा चप्पल चाहिँ हराएको।
तपाईँ पढ्नु भएको छैन त्यस्तोमा? ट्रेन ट्राभल त भइहाल्नु होला त नि। ए चप्पल त
तिनीहरूलाई पुरै मैले भनेको थिएँ नि त, मेरो होल रातभरिको ड्युटी नै मलाई चाहिँ हेर्ने थियो नि त।
तपाईँ टिचर भएर भएको के हो?
म त tour guide भएर ब्रो, म त टुर गाइड भएर इन्डिया जान्थेँ नि त पहिला।
Tour guide
अनि त्यसपछि म त के के गरेँ के के यार।
के के गर्नुभयो?
अनि त्यसपछि
त्यो त रमाइलोलाई मात्रै थियो होला, पैसाको लागि त हुँदै होइन त्यो।
त्यो त रमाइलो लाग्यो त्यो पैसा भन्दा नि अब रमाइलो लाग्यो, पैसा आउने आफ्नै ठाउँमा छ र मस्ती हुन्छ नि त।
गाइडहरूलाई मस्ती हुन्छ भन्ने सुनिएको थियो होइन।
अब त्यहाँदेखि इन्डिया फेरि अब आफूले चिनिरहेको देखिरह नि त। अनि त्यसपछि त्यही हो, त्यही भएर रातभरि म चाहिँ ड्युटी बस्ने क्या, सामान हराउँछ भने मलाई त्यही टेन्सन हुने कि सामान हराउला भन्ने।
मलाई पनि इन्डियामा चाहिँ माकसमा ठग्लान् सग्लान् कुटाउन सुट्लान् कि भन्ने डर चाहिँ लाग्यो, अरू त के थिएन।
तिमी त्यो सामानलाई चाहिँ चेनले होइन सिटमा बाँध्नुपर्छ क्या,
आम्बो
वाइल्ड छ ब्रो इन्डियामा त यार। अनि अब एक्लै जाँदाखेरि प्रब्लम के भन्दा तिमी आफ्नो कम्पार्टमेन्ट अब रोकिरहेको हुन्छ नि स्टेसनमा, अब मुत्नु जानलाई टेन्सन क्या अब।
मुत्नु सुत्न जानु पऱ्यो भने होइन।
त्यही भएर साइडको एकदम यसो हेर्दाखेरि एकजना कसैको साथी बनाइहाल्नुपर्छ, सामान हेर्दैन है भनेर।
ए बोकेर हिँड्ने मुत्न जाँदा पनि
अब सुटकेसै बोकेर मुत्नु कसो जानु ब्रो,
सुटकेस बोकेर एक्लै त को घुम्न जान्छ त नि?
लाइट प्याकिङ गर्ने अनि त्यसपछि आफ्नो गर्ने।
एक्लै घुम्न जाँदा एउटा ब्याग बोकिन्छ नि।
मेरो काम भनेको राति घुर्ने मान्छेहरूको काउकुती लाउँदै हिँड्ने थियो, लास्ट घुर्दिने क्या ट्रेनमा क्या। म अस्ति कहाँ यही चिलपिलमै भने जस्तो लाग्छ मलाई,
यो त सुनेको तर कसैले मैले
होइन लास्ट घुर्दिने क्या। अब त्यो बाघै घुरे जस्तो हुन्छ नि
ट्रेनमा बाघ आयो त।
ट्रेनमा, बाघै घुरे जस्तो होइन। अनि अब त्यो बच्चाहरू सुत्नु पाएन भने भोलि घुम्नु ओर्नु लफडा हुन्छ नि त, बिहान टाइममा उठ्दैन।
ए अस्ति भाउजूसँग जाँदाखेरि
अस्ति म अस्ति होइन पहिला जाँदाखेरि क्या।
पहिला ए
अनि अब तिम्रो कस्तो हुन्छ भन्दाखेरि टुरमा जाँदाखेरि अब केटा ढिला उठिदिने यताउति हुन्छ, अनि तिम्रो बस छुट्छ, त्यो छुट्छ, उता टिकट काटे हुन्छ होइन, सेड्युलमा जानु पऱ्यो नि त। स्लिप भन्ने त एकदम इम्पोर्टेन्ट भयो। अनि त्यो घुरेर होइन दाइ सुत्नै सकेन घुरेर भनेपछि मेरो काम चाहिँ टक्क घुरे मान्छेहरू सुइँ गयो, अनि त्यो सिट नजिक गएर अब खुट्टा पछाडि सुतिरहेको हुन्छ, काउकुती लगाइदिने क्या गर्थेँ होइन। अनि ताप त्यहाँबाट मैले अनि मेरो रातभरि कामै त्यही क्या अब मेरो यार।
यो ट्रेनमा त बोक्सी रहेछ बुझ्यो भन्दा।
अनि ट्रेन र के अरे सामान र अनि त्यसपछि निन्द्राको सिक्युरिटी क्या मेरो काम चाहिँ। दिउँसभरि सुत्ने मेरो काम चाहिँ, गाह्रो छोड्दै यार मैले त्यसपछि। फेरि यस्तो टेन्सन क्या, तिम्रो युपीबाट चढेपछि मान्छे फेरि सबैजना मान्छे चाहिँ डाँकै जस्तो चढ्दिने क्या, स्योर कट्टा लिएर आएर यिनीहरूले त कट्टा लिएर हिँडेको भन्ने टाइपको स्योर हुन्छ ब्रो।
अँ ठाउँै त्यस्तो भएर पनि होला है। अँ त्यही त, त्यस्तो ठाउँमा त लुटपाट भन्ने त त्यही भित्र अब के गर्ने त, त्यहाँ देखाइदियो दिनु पऱ्यो भएको त सबै।
त्यस्तो ठाउँमा तिम्रो कहिले कस्तो हुन्छ भन्दाखेरि ट्रेन पास हुनलाई होइन, तिम्रो एकदम अब खतरा एक्सप्रेस छ, अब शताब्दी छ होइन, त्यस्तो नाम चलेको महँगोवाला छ भने चाहिँ त्यो ट्रेनले चाहिँ कस्तो कुनै कुनै ठाउँमा चाहिँ लिक एउटा मात्रै हुन्छ क्या, एउटा लिकमा त्यसरी त जानु मिलेन नि त। सो झारेवाला ट्रेन चाहिँ बसेर अनि मेन ट्रेन चाहिँ पास भइसकेपछि अनि त्यो जान्छ क्या। कहिले कस्तो पर्छ भन्दाखेरि अब हामी यहाँबाट जाने झारे ट्रेनमै हो क्या, स्टुडेन्टहरूलाई त्यो 50% डिस्काउन्टमा लाने। तिम्रो कहाँ कहाँ जङ्गलको बिचमा कुर्नुपर्ने हुन्छ क्या हो, त्यहाँ चाहिँ डर हो क्या ब्रो। त्यहाँ चाहिँ अनि त्यो त्यहाँ चाहिँ लिटरली त्यो घोडामा त्यो 12को त्यो 12 बाई 12 बोरको बन्दुक लिएरै आउँछ क्या।
लुटेराहरू आउँछ भनेर ए हो र,
अनि ब्रो तनाव भइहाल्छ नि त्यस्तो त। अनि एज अ टुर गाइड त गाह्रो,
के गर्ने, छोडिदिनु बचाएर भाग्ने
सामान लुट्दियो भने त केही छैन, मान्छेको इज्जत लुट्दियो भने त तनाव छ नि ब्रो यार, अनेक थरी टेन्सन नि ब्रो।
है।
त्यही भएर रिस्क हुन्छ त्यो, मान्छे लिएर जानु त रिस्क, आफू मात्रै गयो भने त के गर्नु सक्छ,
रिस्क या त्यो लिएर जान रिस्क क्या। अँ तिमी जति साउथतिर गयो होइन, गोवा सोवा बम्बई साउथतिर गयो भने चाहिँ मान्छेहरू एकदम
फ्रेन्डली टाइपको छ
फ्रेन्डली टाइपको। यता युपी बिहार साइड त ब्रो डेन्जरस, युपी बिहार साइड त।
है। म त्यही सोध्दै थिएँ, म चाहिँ जाँदाखेरि चाहिँ रोकी रोकी जानु पर्ला, फर्किँदा चाहिँ गोवा घुमिसकेपछि त्यसपछि सिधै यता बनारस फर्किनु पर्ला भनेर ट्रेनमा क्या।
त्यो पनि हो।
जाँदाखेरि चाहिँ एकै रोकी रोकी जाने होइन, आउँदाखेरि मात्र सिधै आउने।
म त के गर्नु भन्छु भन्दाखेरि यहाँबाट दिल्ली जाने, दिल्ली पनि ठाउँ घुम्नु दामी छ कि ठाउँ, दिल्ली घुम्ने, राजधानी त घुम्नु पऱ्यो नि त ब्रो।
परिगयो नि।
अनि दिल्ली घुमेपछि सट्ट फ्लाइट लिएर गोवा गइदिने होइन। अनि त्यसपछि अलिकति
त्यस्तो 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 त्यत्रो बजेट भएको मान्छे होइन नि दाइ।
सुन्न, 2-4 हजार एक्स्ट्रा पर्ने हो क्या, धेरै पर्दैन।
ए हो र,
त्यसपछि जुन तनाव, जुन त्यो टेन्सनबाट त मुक्ति हुन्छ नि, त्यसलाई के भयो त्यो पैसा। अनि फुत चलाएर गोवामा ल्यान्ड गऱ्यो। अनि त्यसपछि त्यहाँ गोवामा गर्नुपर्ने के सबै मोज गऱ्यो।
आम्मा
अनि त्यसपछि अब गोवामा के हेर्ने मोज भनेको त्यो
गोवा घुम्ने बस्ने समुद्र, मलाई त मेन त समुद्र हेर्नु परेको क्या दाइ, समुद्र देखायो भने म्याचले अलिअलि बाला लिएर आउनु पऱ्यो काठमाडौँ, भुत्लाको बिचमा यसो हालेर लिएर आउनु पऱ्यो अलिअलि
समुद्र समुद्र जाने, बालुवा सालुवा हुन्छ, चाकमा बालुवा छिर्छ, त्यही त हो नि ब्रो। अँ अँ त्यसपछि हुन्छ। जस्तो त्यो उता ब्याङ्ककमा लगाएको लुगा अहिले टकटक हुँदैन, अहिले बालुवा आउँछ क्या ब्याङ्ककको बालुवा।
विदेशी बालुवा।
अँ भने हुँदा हुँदा त्यो ड्रोनको ब्यागभित्र पनि बालुवा क्या।
त्यही त, त्यही त भनेको। गोवामा फेरि अहिले त फेरि गोवामा फेरि चिप नाइस कुरा चाहिँ तपाईँको त्यो बङ्कर होस्टेलहरू हुँदो रहेछ नि त, सस्तो 500 रुपियाँ पर्दो रहेछ यार, त्यो त चुवाक हुँदो रहेछ फेरि, टक्क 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 टिम बनाएर बस्ने होइन।
अँ सस्तो हुन्छ ब्रो। अँ हो, आफू ग्रुपमा जाँदाखेरि चाहिँ त्यो चाहिँ दामी हुन्छ।
त्यो चाहिँ ठिक लाग्यो मलाई, सस्तो सस्तो रहेछ गोवा बनारसहरू चाहिँ।
तिमी खास भने नि टन्नै भयो टन्नै।
अहिले त फेरि गोवामा पुरा नेपाली छ अरे।
तिमी जस्ट ट्राभल गर्दाखेरि तिमीलाई खाट चाहिने भनेको सुत्नलाई मात्रै त हो नि, बाँकी त तिमी मोसनमै हुन्छौ नि त। सो एउटा कम्फर्टेबल बेड र त्यो सामान सिक्योर भयो भने बाँकी ठुलो होटल चाहिँदैन क्या, होस्टेल सोस्टेलमा बस्दा नि हुन्छ।
त्यही त दाइ, थाइल्यान्डमा सबसे रमाइलो चाहिँ के थियो?
थाइल्यान्डमा सबसे रमाइलो भनेको के भन्ने अब, टुरिस्टिक प्लेस क्या अब।
बुढीसँग हो के भने के भने त।
थाइल्यान्डमा सबसे रमाइलो भनेको चाहिँ एक्लै जाँदा हो होइन, तर होइन खानासाना यताउति घुमघाम। अब पाखे नेपालीलाई त थाइल्यान्ड पनि खतरै हो नि त।
धेरै खतरा हो नि त यार थाइल्यान्ड भनेपछि त अब।
अँ यार, त्यहाँ त बाइकलाई कस्तो रेस्पेक्ट गर्ने यार रोडमा यार।
अँ त्यहाँ धेरै जस्तो त्यस्तो बाइक कुदाउँछ नि त होइन र?
अँ बाइक साइक कुदाउने, अनि त्यो गाडी साडी ट्याक्सी क्याब ड्राइभरहरूले पनि क्या रेस्पेक्ट गर्ने क्या। अब बाइक साइक पास भयो भने स्लो गरेर छोडिदिने, ठाउँ दिने क्या बाइकहरूलाई।
ए गोवामा स्कुटर छ भने जस्तै होइन?
अँ अनि त्यसपछि ब्याङ्कक घुमेर आएपछि मलाई नि आएर यसरी चलाउनुपर्छ गाडी जस्तो लाग्यो। तर एक दुई दिनपछि मार्दै मुजी त त्यस्तो चलाउँछ नि त नेपालमा त होइन। नेपालमा अब त्यो पेल्नै पर्छ ब्रो।
नेपालमा त पेल्नै पर्छ नि त।
नेपालमा साइडको बाइकले होइन अगाडि ठुलो खाल्टो देखिरहेको छ क्या, त्यो ठुलो खाल्टो देखेपछि गाडी लेफ्ट हान्छ भने थाहा हुँदा हुँदा त्यसले लेफ्टमा आएर बसिदिन्छ क्या ब्रो।
अँ नपेलिकन कामै छैन।
अनि दुई दिन जति त्यो खाल्टोमा ढाङ आवाज आउनु थालेपछि त अन्त यो ल मार्ने हो भने टाइपको हुन्थ्यो।
अझ तपाईँ त्यो कतै टर्निङ सर्निङ हान्नु छ भने रोक्दै रोक्दैन नि कसैले पनि, पेलेरै जानुपर्छ हामीलाई।
अँ पेलेर पेलेरै हो ब्रो।
नपेलिकन त कामै छैन। फेरि भ्याली बाहिर त तपाईँको त्यो तपाईँ छिर्दाखेरि पनि राइटबाट ओभरटेक गर्छ नि त नि।
अँ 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 काठमाडौँ त लेफ्ट राइट यताउति गल्लीमा।
काठमाडौँ छिरेपछि त्यो लजिकै काम गर्दैन हो, लजिकै काम गर्दैन हो त्यो। तपाईँ एक पुरै लङ टुर हान्न आउनुभयो भने बाइकमा गर्नुभयो भने होइन, काठमाडौँ छिरेर साइकल होइन कि कहाँ आयो कहाँ आयो कहाँ कुदाएको कहाँ गाह्रो हुने कि बाइक कुदाउनु भने क्या।
अँ त्यस्तो छ नि बाइकरहरू ब्रो। अहिले भर्खर कहाँ किर्तिपुरबाट कता जाने बस एक्सिडेन्ट भएर एकजनाको मान्छे मरेछ होइन, प्रोफेसर जस्तो।
ए हो र, बाटोमा हिँडिरहेकोलाई
अब त्यो काठमाडौँमा पनि बस कस्तो भन्दाखेरि बस आइरहेको अरे होइन, अनि त्यसपछि स्कुटर फुत्त निस्किँदैछ, अनि ब्रेक हान्दाखेरि बसै पल्टाएर क्या। अन्त मान्छे चाहिँ त्यही भनेर सो बाइकको त गल्ती हुन्छ हुन्छ होइन, बाइक त अब बाइकको कामै फुत्त आउने हो नि त ब्रो, बसले हेर्नुपर्ने हो नि त।
कति स्पिडमा थियो होला त्यो मान्छेलाई?
त्यही पनि यहाँ बाइकलाई धेरै इज्जत गरेर काम छैन क्या।
बाइक फेरि बाइकको राइडरहरू धेरै भयो फेरि आजकल त।
तर म गाडी चलाउँदाखेरि चाहिँ बाइकलाई गाली गर्छु, अनि बाइक चलाउँदा गाडीलाई गाली गर्छु।
गाडीलाई त्यही त नि दाइ, तपाईँ गाडीमा बस्दा म त गाडी बाइकलाई गाली गर्छु नि, आफ्नो बाइक गाडी पनि छैन।
हुन्छ नि, हो नि ब्रो। अचम्म अचम्म सिनहरू देखिरहेको हुन्छ नि गाडीभित्रबाट।
तर रमाइलो रमाइलो हुन्छ,
एउटा स्कुटर चलाएर केटीको वरिपरि 5जना बुढाहरू हुन्छ रोडमा, पछि हुन्छ, खाली स्पेस आइछ त्यो पनि त्यो स्कुटर पछाडि क्या आफ्नो।
आफ्नो धुनमा हुन्छ।
त्यसपछि म त झ्याल खोलेर भन्न मन लाग्छ, बरु कुरै गर्नु नि रोकेर।
साइड जानुहोस् भनेर
अँ कति अब हुन्छ नि त, कति कहिले काहीँ केटीहरूले अब लुगा त्यस्तै लगाइदिएको हुन्छ होइन, यहाँ निहुरेर बस्दाखेरि त लुगा त तल सर्दिन्छ नि त। अनि त्यसपछि त्यस्तो लुगा लगाएको त्यो बाइकर भयो भने त
लाइनले घेर्ने घेर्ने त।
अँ अनि तपाईँ पनि त पछाडि नै रहेछ नि त भनेर भन्ला मलाई होइन। त्यहाँ होइन अब 5जना अगाडि बाइकरहरू त्यहाँ चाहिँ हेरेर अँ यिनीहरूलाई कति आनन्द हुन्छ, त्यो मन तृप्त हुन्छ, अनि म जाउँला भन्ने टाइपको क्या बाटो छोडिदिएपछि।
म त के गर्छ अरे हेर्न मात्र बस्यो भनेर।
त्यसो नगरौँ यार बाइक चलाउनेहरू। अँ
झन् त्यस्तो त इन्डियामा कति हुन्छ होला है। इन्डिया अहिले मुम्बईतिर हो कि कतातिर हो त पुरा यो बाइकरहरूले छप्री भन्छ नि, के हो छप्रीहरूले ल्याङ गर्छन् नि त।
छप्री छप्री ड्युकलाई हो, ड्युक चलाउनेलाई छप्री भन्दो रहेछ।
आइफोन बोक्नेलाई छप्री रे, के थाहा त है त्यो के हो भाइ?
छाप्रा बस्ने भयो छप्री भनेको के? अनि
छप्री भनेको के हो मिनिङ थाहा छ?
त्यो छापरामा बस्ने हो कि के हो?
है, अब यस्तै।
तोरी तोरी होला नि, अलिक तोरी नै होला।
यहाँ निब्बा निब्बी भने जस्तै त होला नि। निब्बा निब्बी भने के हो?
यहाँ निब्बा निब्बी भने होइन, डोप किड्स भनेको होला यहाँको कि के हो?
त्यही निब्बा निब्बी नै होला।
हो निब्बा
निब्बा निब्बी।
निब्बा निब्बी भनेको चाहिँ त्यो
निब्बा निब्बी भनेको त त्यो मिलेन मैले बोल्नेलाई भन्छ होइन कि के हो?
हो र? त्यो एउटा एउटा क्यारेक्टरिस्टिक्स होला क्या निब्बा निब्बीको, त्यो धेरै चिजहरू होला क्या नि, हुन्छ नि।
त्यो निब्बा निब्बी भनेको चाहिँ मैले त्यो मेलो बेबी तेल्लो बेबीवाला चाहिँ निब्बा निब्बी हो जस्तो लाग्यो।
त्यो एजभन्दा आफ्नो एजभन्दा ठुलो एक्ट गर्नेहरूलाई होला क्या, हुन्छ नि। लपसप परिदिने, रोइदिने हुन्छ, ब्रेकअप भयो भने हात काटिदिने बच्चामा होइन।
त्यो त इमो भइगयो नि मायाको।
अनि बच्चा हुँदा त घरमा कैँची सैँची लिएर पर्दा सर्दा पो काट्ने हो त ब्रो, कहाँ हात सात काटेर बस्ने, कहाँ पुग्छ कहाँ पुग्छ मान्छेहरू यार।
अँ
जिन्दगीको दौरमा मान्छे जति सँगै बस्छ भने नि कता कता पुग्छ कहाँ त्यो।
कामै छैन त्यो।
अनि
तर निब्बा निब्बीलाई कसले बुझाओस् फेरि छप्रीवाला, त्यही त भनेको त नि।
त्यस्तै छ ब्रो। अरू के छ ल भनौँ।
अरू केही छैन दाइ यार। अब अस्तिको एपिसोड ढिलो अपलोड गरेको we are sorry, इन्टरनेटले गाँड हान्यो होइन। तपाईँले हेर्नुभयो हाम्रो अरबपति त चिन्नुहुन्छ नि, हाम्रो सोमा आएको थियो, चिन्नुहुन्छ नि।
अरबपतिले वाइल हानेर त।
बा मलाई त यस्तो हाँस उठेको यार,
कुशल ब्रो, तँलाई नाम थाहा छैन नि होइन?
नाम बिर्सेको हो थाहा छ मलाई।
कुशल हो कौशल, कौशल कौशल हो।
आमामामा हेट, म त त्यो भिडियो हेरेर तिमीहरूको राउटरमा हगिदिन्छु
त्यही भएर म हग्दिन्छु अब भनेर है रिसाएर मलाई उसले भिडियो पठाएको पनि थियो क्या।
फ्याल्दियो नि, अब राउटर साउटर निकालेर फ्याल्दियो नि।
यो भाइनेटको हो, यसमा हग्नु बाँकी छ भनेर पुरा
अब 1.5 लाख रुपियाँ तिर्दो रहेछ ब्रो नेटको पैसा तिर्दा तिर्दैमा अरबपतिबाट लखपति हुन आँटिसकेछ आएको छ भने।
है। त्यही भने उसले चाहिँ उसले के हो खास के राख्यो, उसले पब्जी खेलाउने हो,
पब्जीको त तपाईँको बाहिरबाट आउनेहरू सर्भरहरू सबैको उनीहरूले यहाँबाट हेरेर अनि पास गराउने क्या, त्यो गरिरहेछ।
मिलाइदिने। ए खतरा काम गरिरहेको रहेछ ब्रो।
अनि अब डेजिग्नेटेड नेट चाहियो, अनि 1.5-1.5 लाख रुपियाँ तिरिरहेको रहेछ माया कसम नेटको होइन। नेट चाहिँ हाम्रो नेट त त्यस्तो त हो नि
है अस्ति त्यही त नेट यार 300 एमबिपिएसको नेट लिएको 3.2 देखाइरहेको थियो मलाई पुरा।
है। के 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 त्यो के भएको त, पैसा नतिरेको त भयो, हामीसँग यत्रो पैसा लिन्छ, एक वर्षदेखि तिरेको छैन भने हाम्रो त फेरि ढ्याम्मै काटिदिन्छ, फेरि पैसा तिरेन भने हाम्रो महिनाको पैसा तिरेन भने काटिदिन्छ, उनीहरूको त एक वर्षमा काटिदिँदो रहेछ इन्डियाले कसम होइन।
गडबड हो नि ब्रो, गडबड हो। हामी एज अ कन्ज्युमर पनि औकात छैन क्या, एज अ देशवासी त हाम्रो औकात जिरो जिरो छैन, एज अ कन्ज्युमर पनि जिरो हो ब्रो।
ओके कसम त्यही भनेको यस्तो गु क्या अब त्यो नेटको पैसा तिरेको छैन भनेर लाज मर्दो क्या। अब त्यत्रो पैसा कम पैसा उठाउँछ त वेल्डिङहरूले, वेल्डिङमा सबै नेटले पैसा कति कति अहिले हाम्रो तिरेको नेटको पैसा त एकदम एक्सट्रिम महँगो हो नि त नि, भन्दैन हो भने त जुन नेट दिन्छ हामीलाई त्यो हिसाबमा त वाइल्ड महँगो हो नि त नि।
महँगो हो यार ब्रो।
नेट त कन्डे जस्तो छ नि त नि, दिँदैन त फास्ट छैन नि त केही पनि, त्यसको हिसाबमा त महँगो हो, त्यही पनि पैसा तिरेको छैन मान्छे यार। अनि यो फरेन करेन्सी के मिलेन भने त्यो चाहिँ के भने मैले त्यो बुझ्दै बुझेन त्यो त।
पैसा उता पठाउनु पऱ्यो नि त, उता उता किन्नु पऱ्यो होइन, अनि त्यसपछि अब पैसा बाहिर पठाउनु पऱ्यो नि त। अनि
त्यो चाहिँ केमा हामीलाई थाइल्यान्ड जाँदा 1,80,000 बोके जस्तै हो क्या आमा।
त्यस्तै के होला अब पेमेन्ट गर्नलाई अब फरेन करेन्सी चाहिने होला, अब आइसी चाहिने होला, केही होला होइन। तिम्रो ब्याङ्क ट्रान्सफर गर्दाखेरि केही मिलाउनु पर्ने होला, उनीहरूसँग भएको नेपाली पैसा र आफूसँग भएको फरेन करेन्सी साटासाट गर्नु पऱ्यो।
त्यो त्यति त्यति चाहिँ अब त्यो ठुलो कुरा हो र त्यो कि के हो?
ठुलो कुरा हो नि ब्रो। फरेन करेन्सी रिजर्भ चाहियो नि त नेपालमा, चाहियो नि त, सबै सामान बाहिरबाट किन्नुपर्छ अनि पैसा छैन। हामीसँग त नेपाली मात्र छ भन्नु त नेपाली पैसा उनीहरूले लिँदैन, उनीहरूले त उनीहरूकै पैसा दिन्छ नि।
अनि यो त यत्रो वर्षदेखि कारोबार गरिरहेको थियो यिनीहरूले, त्यति वर्ष पहिले त मिलाइसकेको थियो होला त नि जाँटो।
अब यसो नि त, अब तेरो चाइनाबाट केही सामान मगाउनु पऱ्यो भने जस्तो चाइनाले नेपाली त्यो के अरे गैँडा भएको पिक्चरको फोटो लिन्छ त, उसको लागि त्यो कागज बराबर हो नि त, उसले त चाइनिज पैसै लिन्छ नि त।
अहिले नयाँ त होइन यो नेटवालाहरू त।
अनि त्यो चाइनिज पैसा कहाँबाट आउँछ त? त्यो पैसा त अब किन्नु पऱ्यो अथवा कि यहाँ भएको हुनु पऱ्यो, अनि त्यो पैसा दिएर चाइनिज पैसा लिएर त्यो त्यही पैसा उता पठाइदिने हो क्या।
ए अब त्यो चाहिँ यहाँबाट दिन सकिएन भन्ने कुरा भयो होइन
त्यसै होला, तिर्ने मेकानिजमै नभएको नि।
के अरे, त्यो के भएको थियो भन्दाखेरि चाहिँ यो सबै यो इन्टरनेटवालाहरू छ नि होइन, तिनीहरूको र सरकारको चाहिँ अलिकति लफडा जस्तै भइरहेको क्या अहिले ट्याक्सको कुरामा क्या।
ए ए नतिरे होला।
लास्ट
कि ट्याक्स चाहिँ सबैलाई म बिजनेस पैसा मात्रै कमाउँछु, पैसा तिर्नु त
यो सबै इन्टरनेटवालाहरू चाहिँ लास्ट 10 वर्षदेखि यो ग्रामीण ट्याक्सहरू हुन्छ नि होइन, त्यस्तो त्यस्तो ट्याक्सहरू चाहिँ तिरेको।
ए अनि त्यो पैसा पनि टन्न अब करोडौँ अरबौँमा आउने होला।
अरू आइहाल्छ नि त यार।
अनि गभर्मेन्टले चाहिँ पहिला ट्याक्स तिर, अनि मात्र हामी चाहिँ यो पेमेन्ट अलाउ गर्छौँ भनेर अहिले
ए
नेपालको बजेटै खरबमा छ, अनि अरबमा आएपछि त प्रब्लम भइहाल्यो नि।
जहाँ पनि है एनसेल पनि त्यस्तो सबैजना है
नेपाल बवाल हो भने ब्रो, नेपाल हामी यस्तो बवाल देशमा छौँ क्या ब्रो।
है ट्याक्स लुटाउनु त है हाम्रोसँग यत्रो पैसा लिँदा त फेरि मायासाला जे कुरा म त साइको हुन्छु कहिले काहीँ त यार। यो हाम्रो यो ब्याङ्कको पैसा 5% देखाइदिनु त मलाई त झनक झनक रिस उठ्न थालेछ।
है ब्याङ्कले खाइदिनु रहेछ हाम्रो युट्युबको पैसा।
के को पैसा हो त्यो 5% भनेको यार?
युट्युबले जम्मा, युट्युबले पहिल्यै कटाएर पठाउँछ नि होइन पैसा।
कठारै पठाउँछ, त्यसमाथि पनि अहिले 5% तिर्नु पर्ने रहेछ। अब तपाईँले अब गभर्मेन्टलाई नै कति 5 लाखको 1% तिर्नुपर्छ क्यारे ट्याक्स होइन कि के हो होइन पर कमाइबाट।
अँ अँ
अब जति गए पनि 5% तिर्नुपर्ने, यो त के नियम हो? म त साइको भइसक्यो त यार।
तिम्रो कति कमाउँछ त्यसमा भर पर्छ क्या अरे, त्यस्तो के छ तिम्रो इन्कम स्ल्याब होला नि त।
होइन तपाईँको अब 10,000 कमाए पनि त्यसको 5% त गयो नि त नि।
अँ
5% 10,000 5% धेरै नै जस्तै त हो नि, उस्तै त हो नि कुरो त।
तिम्रो 10,000 कमाउँदाखेरि चाहिँ 5% जाँदैन, तिम्रो अमाउन्ट अनुसार हुन्छ होला।
होइन होइन, 5%ै काट्छ क्या, जतिसुकै कमाउनु न तपाईँ 5% काट्ने हो क्या।
हो ए जति भयो नि, ए 500 रुपियाँ आयो नि 5%।
500 रुपियाँ आयो भने 5%, 50 लाख आए पनि 5%, 5% चाहिँ 5%। अब यो के नियम चाहिँ मलाई थाहा नै छैन। अब ट्याक्स त ल्याम्लुम काटिरहेछ नि त नि, अनि तिर्न चाहिँ कोही तिर्दैन रहेछ मायासलाहरू।
अँ ठिक छ नि त, देश देश बन्ला नि ब्रो।
के ऊ सरकारले नै ब्यान्ड हान्नु पर्छ त, त्यसको कसरी भन्नुहोस् त अनि।
एउटा गुड न्युज चाहिँ अस्ति यहाँ हेरेको थिएँ, के अरे एलओडी फेरि टप 50मा आएछ वर्ल्डको क्लब
एलओडीमा चाहिँ खर्च गर्नु दिन्छ नि त मायासला, होइन त?
है। अँ एलओडीमा पऱ्यो यार,
अब हामी बाहिर गएर पनि एलओडीमा त कति खर्च हुन्छ त अब्बे।
एलओडीमा त एउटै टेबलबाट उठ्छ होला नि, भिआइपीको सेक्सनमा त एउटै टेबलबाट एक लाख रुपियाँ उठ्छ होला नि यार।
अनि दाइ त्यो कम पैसा उठ्छ त अब्बे, त्यस्तो छ, त्यस्तो पैसा उठ्छ त्यहाँबाट हेर त्यहाँ।
सबैको टेबलमा हेर्दाखेरि फुल फुल बोतलहरू हुन्छ 3-4वटा।
अँ दाइ, अब तपाईँको त्यो बस्ने सिटमा यत्तिकै त बस्नु पाइँदैन, रिजर्भ हान्नु पऱ्यो, त्यहाँ कति हजारको खानै पऱ्यो, 5-10 हजार 15 हजार कति खानै पर्छ,
अनि एउटा बोतल फोड्यो भने नै पर्ला नि 18-20 हजार 22 हजार त परिगयो त ब्रो।
परिगयो नि त है।
अनि
अब त्यहाँ कतिवटा टेबल छ सोच्नु न, केही नभए पनि 30वटा जति 40वटा टेबल होला।
तिनवटा बोतल फोड्यो भने अनि त्यसको यताउति गरेर 60-70 हजार त त्यही बोतलै जान्छ ब्रो। अन्त 1 लाख भने के छ त?
अनि भिभिआइपीको टेबल छुट्टै हुन्छ त्यहाँ, त्यहाँ बस्नलाई कम गर्नु पऱ्यो। त्यसपछि अब अरू त छप्रीहरू त आइहाल्यो, हामी जस्तो छप्रीहरू त मुनि बसेर एउटा एउटा बियर can बोक्दै खाने त, हामी एउटा एउटा बियर क्यानै बोक्दा बोक्दा 7वटा जति बोकिसक्छौँ, एउटाको 900 रुपियाँ पर्छ।
अनि अँ है भन्न ल। अनि
सोच्नु त अब कति कमाइ हुन्छ होला।
कमाइ त ब्रो वाइल्ड हुन्छ नि।
अनि टप 50मा पर्ने त भइगयो नि।
अँ तर दामी दामी छ नि त।
किनभने तर अहिले त सबै फरेनरहरू पनि धेरै आउनु थाल्यो नि त नेपाल, त्यही भएर पनि राम्रो भयो। फरेनरहरू धेरै आउँछ नि, त्यही भएर अब क्लब त फरेनरको कामै के हो त नि, क्लब घुम्ने यसो केटी सेटी हिँड्ने, त्यही त हो नि कुरीहरूलाई।
फरेनरहरू नि अब हो,
अब त फरेनरलाई के छ भने चिल छ नि अब त, झन् रमाइलो छ नि फरेनरहरूलाई।
त्यो पनि हो। तर अब सिजन सिद्धिँदैछ ब्रो, अब बिस्तारै टुरिज्म सिजन अब वैशाख जेठ लागेपछि
के कुरीहरूको अब के फेरि फिर्ता गरेर काम गर्ने टाइम हुन्छ?
अब नेपालमा आउने भनेको धेरै जस्तो क्लाइम्बिङहरू आउँछ म्याक्सिमम् पर्सेन्टेजहरू, टुर सुर जाने ट्रेकिङ सेकिङ जानेवालाहरू हुन्छ।
ए अँ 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 अँ
अनि सो त्यही भएर त्यो म्याक्सिमम् नम्बर देखेको त्यो झोले बनेर गाँजा खाएर हिँड्ने त कति छन् र।
म्याक्सिमम् यहाँबाट पोखरा, पोखराबाट टुरहरू हान्ने।
त्यो तिनीहरूले धेरै स्पेन्ड पनि गर्दैनन्, तिनीहरूले उल्टो यही पैसा कमाएर आउँछ गाँजा साँजा बेचेर दुनियाँ गरेर।
अँ
त्यो चाहिने चाहिँ त्यो मालासालाहरू बेचेर,
बिट्सहरू
त्यो बिट सिट चाहिने चाहिँ माला बोकेर बन्दीपुरमा आएको थियो दुईजना झोलेहरू होइन। अनि त्यसपछि बाटोमा बस्दिने क्या, अब बाटोमा बसेर बेचिरहने। यसो हेरेर त एउटाको त 4500 रे ल माकुरी, खोइ के को माला हो 4500 रुपियाँ
कहाँ के को माला त्यो? ए कुइरेले याद अस्ति त मैले हेजमा एउटा कुइरे भेटेको कि, अँ आयो होइन, I know you guys भनेर मलाई भनिदिरहेको कि, I seen यो सो chill pill no, I don't understand but I watch it, you guys are भनेर यत्तिकै क्या।
पर्पल एजमा। ए ल
अब म साई खाइदिरहेको मलाई म केही बुझ्दिनँ तर तिमीहरू कमेडियन हो, मैले भिडियो तिमीहरूको सो हेरेको छु भनिदिरहेको।
ल
अब के थाहा युट्युबमा हेरेको रे, यत्तिकै ऱ्यान्डम क्या।
कहाँबाट हेऱ्यो त्यसले?
अब
ए अनि पैसा मागिनस्, गिमी सम मनी भन्न।
$5 $5।
अँ म त बच्चा हुँदाखेरि खैरेदेखि गिमी $1 गिमी $1 भन्थेँ यार, के भयो होला
अहिले पनि भनिन्छ त यार, यसो दाईहरू कोही पनि आएन बाहिरबाट, यसो $1-2 दिनु पर्समा राख्छु भनेर क्या।
अँ अनि आफ्नो दाईहरू त ठिक छ, दाईहरू त ठिक छ, तर ऱ्यान्डम खैरेहरू भने बच्चा खेल्दा सेके खेल्दा छ होइन, धुलो पिठो भएर सेके खेल्दा छ, ठ्याक्क खैरे हिँड्दा थियो दौडेर गएर सेके सेके छोट गिमी $1 गिमी $1 खैरेर हाँस्थेँ क्या बच्चा हुँदाखेरि, याद छ मलाई।
अहिले पनि दिन्छ नि, तर मेन त बौद्ध साइडतिर हुँदो रहेछ। अब गुम्बा सुम्बाबाट आएको हुन्छ, अब उनीहरूलाई त अब दिनै पऱ्यो नि त नि।
अनि एउटा खैरेले चाहिँ सबै हामीलाई लाइन लगाएर फोटोसोटो खिच्यो होइन। अनि त्यसपछि त्यहाँ साइडमा म जस्तै एउटा दाई थियो क्या, म जस्तै भने अब गफाडी दाई थियो, त्यो दाइले अब यो सबै तिमीहरूको फोटोहरू नेपालको माग्ने बच्चाहरू भनेर हालिदिन्छ भने दिनभरि रोक्यो यार हामी, तनाव भइदिरहेको क्या अब हुन्छ नि, माग्ने बच्चा घरमा थाहा पायो भने त।
गफाडी होइन छोरोको फोटो त होइन,
अनि
डब्लुएचमा आइरहेछ,
अनि घरबाट खेल्न जान्छ भने त माग्ने पो हिँड्न जान्छ $1 दिनु अझ त्यो पनि अझ हुन्छ नि।
$1 दिनुहोस् भन्दै होइन।
And then he asked $1 from me टाइपको लेखिदियो भने त
अँ
त्यो दाइले अब हुन्छ, त्यो दाइले अब के रमाइलो मजा लिएको हो, तर बच्चाहरू चाहिँ दिनभरि रोएको थियो, याद छ क्या मलाई।
तपाईँ त यस्तो गफाडी चाहिँ कसरी हुनुभयो त यार?
म यस्तै त हो नि ब्रो, हामी 90s किड्सहरू सबै गफाडी हो नि ब्रो।
अँ म पनि 90s हो त नि,
तँ पनि गफाडी छस् क्या, त्यो भित्र तेरो अन्दरमै हे क्या, अब लुकेको छ क्या त्यो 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 दारी सारी काटेर मुखलाई हल्का बनाएर त अनि चल्छ क्या मुख, त्यो दारीले हेभी भएर नचले हो क्या मुख, के बोल्न मन लाग्छ तँलाई तर दारीले बोल्दिनँ यार टाइपको दारी सारी काट्दा।
लुकेको गफहरू त मेरो। ओ पार्दैछ। ठिक छ ठिक छ, बरु नबोलेकै ठिक छ, तपाईँ बोलिहाल्नुहुन्छ नि, के पिर छ र?
अनि गफाडीहरूको फ्यामिलीमा सबैजना जस गफसफ हानी रमाइलो गर्नुपर्ने छ।
त्यही भएर पनि हो, मेरोमा त म त बोल्दै बोल्दै घरमा पनि बोल्दिनँ नि त कहिले म त।
अब जस्तो मेरो फ्यामिलीमा गेट टुगेदर भयो भनेको त्यस्तो यताउति कुरा गर्ने भन्ने नि हुँदैन, खालि हाँस्ने हो क्या।
गफ हानिहाल्यो सबजना मिलेर होइन, यसले यसको गफ जिस्कायो, यसले उसलाई जिस्कायो होइन।
अँ सबजना मिलेर हाँस्दै हाँसे गर्ने हजुरबाउको पालादेखि लिएर। अब तर अस्ति एउटा भिडियो हेरेको थिएँ, हजुरबा र त्यसो हामी सबैजना बसिरहेको थियो। अनि हजुरबा र बाउको चाहिँ पुरा दोहोरी चलिरहेको रहेछ क्या।
अनि
अनि हो त्यो पनि कमेडी दोहोरी क्या अब हुन्छ नि,
अनि त्यस्तो भएपछि त अनि होइन, इन्भाइरोमेन्टै त्यस्तो भएपछि त।
इन्भाइरोमेन्ट त्यस्तो क्या। अब हजुरबा सानमा उता मामघर पनि त्यस्तै एक नम्बर गफाडी होइन। अनि त्यसपछि त्यो हुँदा हुँदै गफ खाने बानी नै कस्तो हुन्छ, खालि गफ गर्ने हाँस्ने भन्ने बानीतिर गयो क्या। अनि कहाँ छ त गफ, को हाँसिरहेको छ त टाइपको हुन्छ नि।
ए हाम्रो चाहिँ सबै अब एकहोरो कुरा काट्ने बाहेक कोही पनि भएन।
त्यस्तो हो। अनि हाम्रो पनि कुरा काट्ने, तर लास्ट ह्युमर हालेर कुरा काट्ने हो क्या।
त्यस्तो हाम्रो चाहिँ कुरा गर्ने, कोही पनि नबोल्ने, एकहोरो एकहोरो, हजुरबाहरू सबैजना खालका छन्, कोही बोल्दैनन् होइन।
हो
त्यही भएर पनि होला आएका सब। अब आफू पनि बोलिँदैन, मामाहरू पनि कोही बोल्दैन, हामी त सबैजना चुप, जहाँ गयो भने यसरी चुप लगाएर बस्दिने हो आएका सब। परिवारै त्यस्तै भएर पनि होला क्या।
हाम्रो चाहिँ लगभग त्यसै। मेरो ठुलो दिदी पनि लास्ट गफाडी हो फेरि। ठुलो दिदी चाहिँ लास्ट कमिक टाइमिङ उसको पनि खतरा छ क्या। अनि सानो दिदी चाहिँ फेरि सिरियस छ, एकदम सिरियस टाइपको हो। पहिला चाहिँ म र ठुलो दिदी हावा गफ गर्दा सानो दिदी चाहिँ इरिटेट भएर हिँडिदिन्थ्यो क्या होइन। यिनीहरूको कामै छैन, जे पायो त्यो कुरा हाँस्छन् भनेर चल्दैन थियो। उसले बुझ्दैन थियो क्या जोक चाहिँ।
त्यही गफाडी चाहिँ हुन सकियो नि त।
त्यो अपब्रिङिङमा भर पर्छ।
अब मैले अस्ति त्यो अस्तिको एपिसोड मैले चाहिँ सोचेको म पनि पब्लिक स्पिकिङतिर जानु पऱ्यो भनेर सोध्दैछु कि पब्लिक स्पिकिङतिर
गइँदैन गएर बाटो गएर उभिएर यतिकै ऱ्यान्डम बोल्दैन ब्रो। अँ भाइ आउनु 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 यहाँ आउनु, यहाँ पब्लिक स्पिकिङ भइरहेछ भन्नु ऱ्यान्डम कुरा गर्दै क्या।
होइन, स्कुटर रोकेर क्या,
अँ यो बाटो अब पिच हुन्छ भन्दै हुन्छ सुरु यत्तिकै क्या।
स्कुटर रोकिदिनु चट्ट गरेर चट्ट लाएर अनि सुन्नुहोस् त मेरो कुरा भनेर, म बोल्न प्रयास गर्दैछु सुनिदिनुहोस् न भनेर।
अँ भनिदिने, चोक चोकमा गएर बोल्दिने ब्रो
अಯ್या तपाईँको यो भैरवाको बाटो पनि पिच भइरहेको रहेछ नि होइन, कति वर्ष भएछ? 5 वर्ष घटेछ नि, 5 वर्ष भइसकेको छ।
उतातिर। अँ कहाँको
अझै यो उता जाने बाटो क्या, भैरवा साइड भएको हाइवे 5 वर्षदेखि बनाइरहेछ अरे हौ।
हाइवेको? हाइवे बनिरहेको छ ब्रो।
भर्खर एउटा मात्र कति 50% काम सकेर 5 वर्षमा
त्यो पनि यसो सेक्सन सेक्सन बनायो भने चाहिँ यिनीहरूले क्या साइको गर्दैछ क्या त्यो धुलो पिठो यार।
है। होइन एकचोटि पोखराको नि त एकचोटि घटाउनु गरेर तर पोखराको चाँडो बनायो नि त।
पोखराको चाहिँ उता सेक्सन चाहिँ बनाएको।
अँ वाइल छिटो बनिसक्यो नि पोखरा त, दामी च्वाक बनिसक्यो नि त बाटो त।
अँ यो बाटो बनिसकेपछि काठमाडौँ पोखरा यस्तो मजा आउँछ ब्रो।
कति घन्टाको बाटो हुन्छ हौ?
4.5 घन्टा हुन्छ होला।
हो है, बिहान उठ्यो, ब्रस स्रस गऱ्यो, पोखरा चल्यो, दिनभरि घुम्यो टक्क।
अँ बिहान उठ्यो नास्ता खायो पहिला 8 बजीतिर टक्क नास्ता खाएर अनि त्यसपछि च्याट्ट त्यहाँबाट जाने। अनि टक्क लन्च खानालाई अब पोखरा थकाली खायो नि भयो, अन्त बन्दीपुर क्याफे रेड क्यासल आए पनि भयो होइन। अनि त्यसपछि त्यहाँबाट त्यस टाइमिङ एकदम दामी हो क्या। इनफ्याक्ट होइन, तिमीले पोखरा डे एक्टिभिटी पनि गर्न सक्छौ ल, तिमी बिहान 5 बजी निस्क्यो भने
अँ दिनभरि गइसकेपछि एक दिन बस्दा नि फरक परेन नि।
होइन। पोखरा गएपछि त एक दिन किन भन्ने नि, 2-3 दिन नै बस्ने नि।
अनि महँगो छ नि त बाटो 2-3 दिन
हेरेर छ सबै चिज हेरेर छ ब्रो। ब्याङ्कक जाने भने चाहिँ ब्याङ्कक पनि हेरेर छ। तैँले आफूले ट्रिप आफ्नो सस्तो महँगो बनाउनु आफूमा भर पर्छ क्या।
तर जहाँ रक्सी खानु पऱ्यो, ए ऊ गर्नु पऱ्यो होइन पोखरामा चाहिँ भनेको नि,
सस्तो छ नि त ब्रो, यहाँ जस्तो महँगो छैन नि। पोखरा त लास्ट, नेपाल त लास्टै महँगो हो नि ब्रो।
त्यही भनेको होइन। त्यही त मैले 5 वर्षदेखि बाटो बनिरहेको थियो, एक्लै 50% मात्रै बनिरहेको थियो, 10 वर्ष लागिँदैछ बाटो बन्नलाई पनि।
बाटो बनाउनलाई
अहिलेको टेक्नोलोजी अहिलेको सबै कुरा गर्दा पनि डेभलप भएको भनेर के भन्ने त नि,
मेन बाटो एक्सपान्ड गर्दाखेरि अब पहिले ल्यान्ड छोडेको छ भने चाहिँ एक्सपान्ड गर्नु सजिलो भयो ब्रो, सस्तो पनि पऱ्यो होइन। अब ल्यान्ड छोडेको छैन मुआब्जा लिनलाई त गाह्रो छ नि त ब्रो।
काटकुट पारेर मिलाउँदाखेरि होइन।
फेरि कसैको कस्तो हुन्छ भन्दाखेरि त्यो एउटा मात्रै घर पर्दिन्छ क्या, अन्त कहीँ केही हुँदैन होइन। अनि मुआब्जा दिएर ऊ कहाँ जाने के जाने उसको मिल्दै मिल्दैन त्यो।
त्यो इन्डियामा एउटा भिडियो आइरहन्छ नि, एउटा बुढोको त्यो रोडको बिचमा एउटा घर जस्तो भयो क्या।
अनि सर्वोच्चले त्यो ल न यो घर चाहिँ नभत्का भनिदिन्छ क्या,
अँ त्यो एउटा त्यही त पुरा ठुलो रोड छ, एउटा बुढाको घर छ टक्क, जुत्ता बनाइरहेको छ क्या बुढो चाहिँ इन्डियामा होइन, रोडको बिचमा घर छ क्या उसको। आएको त्यस्तो चाहिँ हुँदो रहेछ।
त्यस्तो हुन्छ ब्रो।
डिबी भन्नु दाइले ए भन्नु चाहिँ भइसक्यो,
डिबी परेन नि, के भर्नु नि, भरा भरा थाहा छैन, परेन गुरु।
कस्तो नभरिकन कसरी
बुढले गएर भराएको थियो मलाई नभनिकन, खुसुक्क गएर भरे कि
ए खुसुक्क गरेर ए करियर के हो के हो यार।
अँ तिमीले हालेको डिटेलमा त परेन भनेर आयो। अनि त्यसपछि
त्यही भनेको यार, कति 7 वर्ष 8 वर्ष हुन आँटिसक्यो त यार। मलाई त के लाग्छ भन्दाखेरि हाम्रो नाममै प्रब्लम छ जस्तो लाग्छ क्या दाइ।
नाममा होइन होइन अब उनीहरूले
होला दाइ कि गुगल सर्चमा हो कि के हो, गुगल सर्च हेर्छ कि क्या हाम्रो।
होइन यसो हो, उनीहरूले मोर अफ भाँडा माझ्ने लेबर टाइपको खोज्छ होइन। हाम्रो प्रोफाइल अलिक खतरा भयो क्या, मलाई चाहिँ त्यस्तो लाग्यो क्या।
तपाईँले त मास्टर्स हाल्नुभयो भने म त ब्याचलर पास मात्रै हालेको छु नि।
अनि भाँडा माझ्नु त खतरै हुन्छ प्रोफाइल ब्रो।
त्यही मैले त पढ्नु पर्ने हो नि त नि, मेरो लागि त
मैले अस्ति त्यही त नेपाली र भाँडा माझ्नलाई पनि लट्री पर्नु पर्ने है, औकात होइन औकात
पढ्ने पऱ्यो नि त दाइ। अब जान दिँदैन त यत्तिकै त, अनि के अन्त नि, अब भाँडा माझ्छु भनेर जान दिँदैन।
क्या साट क्या अब।
अब झन् ट्रम्प आउने बेला हुन आँट्यो, अब त ट्रम्प आउँछ फेरि, अब बाइडेनले त के जित्थ्यो र।
त ट्रम्प
अहिले त यस्तो हेरेको बाइडेन र हाम्रो शेरबहादुर देउवा त उस्तै उस्तै भइसकेको छ, उचुक उचुक उस्तै हिँड्ने पारा पनि उस्तै उस्तै भइसकेको छ, उस्तै उस्तै हिँड्ने क्या, काँचो पनि थाहा नहुने होइन, सुत्दिने टाइपको।
अँ जे पायो त्यही बोलिदिने होइन। अँ यार अहिले 81 शेरबहादुर देउवाको एनर्जी सेनर्जी क्या जिरो भयो एकैचोटि
अब कति वर्ष पुगिसक्यो, कति वर्ष पुगिसक्यो बुढा, धेरै धेरै।
भयो होला नि, 76 77 पुग्यो होला नि।
अन्त पुरै अहिले चाहिँ अर्कै भइसकेको छ नि, अनि बाइडेन जस्तै क्या पुरै क्या।
अँ बाइडेन पनि अब बुढाहरू त्यही त टन्न औषधि खानुपर्छ यार। अन्त त्यो दिमाग अब नर्मल हुँदै हुँदैन नि।
है। तै पनि यत्रो वर्षमा पुगेर मान्छेहरूलाई पोजिसनमा बसिराख्नु पर्ने है,
त्यो निक्लिने बित्तिकै अनि त्यो
जेल सेल परिन्छ भने।
ए स्योर पर्छ ब्रो यार। यता नेपालमा
तर नेपालमा त परिँदैन, बाहिरतिर चाहिँ हो। अब जस्तो युएसतिर चाहिँ अब ट्रम्प बसिरहेको खोज्नु कारण उसको इन्डाइटमेन्टहरू के के छ होइन, यताउता हुन्छ त्यो भनेर पनि होइन, पायो भने बसिरहनु पाए ढुक्क हुन्छ भन्ने भयो होइन। तर नेपालमा चाहिँ के होला र?
हो नि त, मोदीले हेर्न इन्डियामा के गरिरहेको छ, आम आदमीको केजरीवाललाई भित्र हालिदिरहेछ। अब मोदीले योपालि इलेक्सन जित्यो भने उसले जसरी पनि के गर्छ भन्दाखेरि नेक्स्ट टाइम इलेक्सनै नहुने बनाउँछ हेर्न, डिक्टेटरसिप क्या।
त्यो के पुरा है। मोदीले चाहिँ फेरि जानेको है, इलेक्सन आएपछि मन्दिर बनाइदिइहाल्छ, हिन्दूको त्यो कार्ड खेलेर है।
अँ छ नि हिन्दू टन्नै छन्। अनि त्यो अब
फेरि कट्टरहरू पऱ्यो क्या फेरि, ऊ 5000 तिर्नु पऱ्यो भने पेट्रोलको दाम तिर्नु पऱ्यो भने तिर्दिन्छौँ हामी मोदीले भनेपछि भन्ने खालको मान्छेहरू छन् नि,
वाइल्ड छ ब्रो, वाइल्ड कट्टर छ नि ब्रो। मैले तँलाई भने त मलाई दिल्ली घुम्न जाँदाखेरि कुतुब मिनार घुम्न जाने भनेको ट्याक्सी ड्राइभरले के कुतुब मिनार घुम्नु, त्यसो तपाईँ कालिकेश्वर मन्दिर जानुहोस् भनेर भन्थ्यो हामीलाई।
वाइल्ड कट्टरहरू क्या।
ल यो त ला वाइल्ड प्रो बिजेपी पो रहेछ भन्ने थाहा भयो क्या।
मोदी मोदी भक्त रहेछ होइन भनेर।
अँ भने अनि यहाँ गाडीमा हेरेर त मैले पुरा रामको सीताको झन्डा श्रीराम ओम रामायण यहीँ सुटिङ भएको क्या टाइपको।
ए अनि के के चाहिँ गरेछ र मोदीले त्यस्तो त्यस्तो मान्छेहरू अन्धभक्त भएको?
अँ त्यसपछि कहाँ जाने, अनि त्यसपछि कहाँ कहाँ जाने त आज दिनभरि भन्दाखेरि कुतुब मिनार जाने, त्यसपछि जामा मस्जिद जाने भने साइको भयो त्यो। आप लोग कहाँ से हो भनेर सोधेँ क्या।
ए सबै ए स्याके त सबै भनिदिनु भयो, ए डराएन भनेर होला क्या।
अनि अँ आप लोग कहाँ से हो भने अँ यो त अनि यो कश्मिरी हो क्या भन्ने टाइपको हुन्छ नि।
इन्डियन त होइन डराएन यो त मान्छेले भनेर। ए
अनि कहाँको, अनि अब त्यो भनिसकेपछि कहाँको हो भने अब कहाँ से हो भने अनि मैले बुझिहालेँ कुरा होइन, यसलाई साइको पऱ्यो अब हुन्छ नि, अब यहाँ कुरा मिलाउनु पऱ्यो भनेर। अनि त्यसपछि म काठमाडौँबाट हो, हाम्रो पशुपतिनाथको एकदम साइडमै छ म घर भनेर अँ अँ मैं रोज जाता हूँ ना वहाँ पे टाइप।
ए घर भनेर ए त्यसपछि खुसी भयो होला पशुपति।
अँ
अनि दाइ अब स्ट्यान्डअपतिर कहिले अब स्ट्यान्डअपमा फर्किने भन्ने प्लान छ जे होस्?
बिस्तारै अब गर्ने ओपन माइकहरू भिजिट हान्नु छु।
मैले त सकिनँ हौ दाइ, मैले त हरेस खानु पऱ्यो जस्तो छ
किन? होइन होइन, मलाई नै सुरुमा त्यस्तै भएको थियो।
दाइ, म लेख्नै सकिँदैन के भएको।
होइन सुरुमा जे दिमागमा आउँछ लिएर जाने के।
हिजो त अब अति साइको भएर अब जर्नी अफ अ जोक पनि सुनिसकेँ, सब के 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 गर्थे मुजीहरूले भनेर सुन्छु यताउता सुन्छु।
सिम्पल फर्मुलै ट्राई गर्न, प्रिमाइस सेटअप, अजम्सन, त्यसपछि पन्च लाइन।
अँ भनेको लेख्नै नसक्ने भइएछ हौ, त्यो धेरै वर्ष भएछ कि नलेखेको, 3 वर्ष कति कटिसक्यो, अहिले त जोखै लेख्न सकिँदैन भने।
अँ अहिले त मैले सबै फर्मुलामा राखेर लेखाएको छु। अब आफूलाई त मजा आएको छैन किन आफूलाई चाहिँ अर्कै तरिकामा भन्न पर्ने, तर त्यो स्ट्यान्डअप गर्दाखेरि चाहिँ त्यो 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 चाहिँ फलो गर्नै पर्ने रहेछ कि।
अँ प्याटर्न त फलो गर्नु पऱ्यो, एउटा तरिका त अब ट्याग स्याग हाल्नु पऱ्यो हो।
अँ अँ मान्छे किन हाँस्छ भन्दाखेरि ठ्याक्क अल्टर कुरा गर्नै पर्ने रहेछ।
अल्टर कुरा गर्ने त्यही त मलाई त क्या गाह्रो भइरहेछ नि जोक लेख्नलाई।
तिम्रो अडियन्स नहाँस्ने भनेको कुरा गर्दै जाँदा अडियन्स पनि त बाठै हुन्छ नि त, सबै लद्दु त हुँदैन नि त। अनि अडियन्सले चाहिँ त्यो कुरा सुन्दै जाँदा अब ए यस्तो भन्छ भनेर ठ्याक्कै त्यही भन्दा उनीहरूलाई हाँस उठ्दैन नि त।
अँ अँ
तर अडियन्सले अब यसले यो भन्छ भनेर सोच्दाखेरि ठ्याक्क अल्टर भन्न पायो भने चाहिँ अनि हाँस उठ्ने रहेछ क्या। त्यो फर्मुला चाहिँ लाउनु पर्ने हो।
के सोचेर चाहिँ अब यो भन्छ भन्दा भन्दा अर्को उल्टो कुरा गरिदिने क्या।
त्यसकै बारेमा उल्टो कुरा। अस्ति हिजो त्यो मैले एउटा त्यो समय रैना भन्ने छ नि एउटा इन्डियन, त्यो खतरा रहेछ त्यो।
अँ म्याकर। अँ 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 हिजो मैले त्यो चाहिँ हेरेको थिएँ, के भन्छ तपाईँले अस्ति हेर्नुभयो कि भएन यो रोस्ट ब्याटल?
त्यस हेरेँ मैले, हेरेँ, त्यो दामी थियो यार।
अहिले हुमा कुरेसीको आएको थियो हिजो, थर्डबाट आएको थियो, यस्तो झुर थियो कि हुमा कुरेसीले बरु राम्रो गरिदिएर कि
थर्डवाला हो, फर्स्टवाला हो।
जोकहरू त क्या तोरी क्या।
उहाँको रहेछ भने त्यो हर्ष गुजराल नै आएको थियो होला नि हिजो, थिएन?
हर्ष गुजराल थिएन थिएन किन?
ए तिनीहरूसँगै एउटा प्रोग्राम चलाउँछ क्यारे नि होइन?
ए थाहा छैन, खै किताब सिताब लेखाएर छ सिस्टरले हुमा कुरेसीले।
ए बिग बसमा थियो होइन त्यो? हो,
हुमा कुरेसी भनेको को हो भन्नु त?
केटी होइन एउटा
अफकोर्स केटी हो कि।
हो क्या। त्यो हर्ष गुजरालसँग टिभी प्रोग्राम चलाउँछ क्या, जस्तो त्यो अर्चना जस्तो बसेर हाँस्ने टाइपको हुन्छ नि, त्यसको रोल छ क्या त्यो एउटा।
ओ हुमा कुरेसी भनेको एक्ट्रेस हो,
औ मलाई थाहा छ भने ल देखा त को हो,
ग्याङ्स्टर बसीपुरको चिक्स हो त्यसको, सबका बदला लेगा फैजलको बुढी हौ।
मलाई थाहा छैन ब्रो पख्न।
ल
अँ ए यो यही त हो नि, यसको छ त, हर्ष गुजरालसँग छ त ब्रो।
सो छ ए हो र।
अँ
अनि हाँस चाहिँ भन्नु त बिग बसमा कहाँ गयो त यो नि?
होइन है
करियर त जे भए पनि चलिरहेको त।
म्याडनेसमा चाहियो।
अँ त्यो वाला हो क्या, म्याडनेस मचाङ्गेवाला हो।
भाइले बिचरा हेरेर भनिसक्यो नपताइदिएर क्या दाइले आएको त।
हो अँ म्याडनेस मचाङ्गेवाला हो क्या।
ए अहिले त जोक सोक हान्ने भइछ त है। हाम्रो नेपालमा पनि रोस्ट चाहिँ गर्नुपर्ने कि, हुन त बिक्कीले ट्राई त गरेको थियो,
तर नेपालमा रोस्ट गर्नलाई गर्ने, रोस्ट गर्दाखेरिको अलिकति कस्तो भन्दाखेरि रिस्की छ क्या रोस्ट।
अलिक रिस्की छ क्या नेपालमा। अँ के मायाको बिच्किहाल्छ नि त्यहाँ त, अब त्यो अडियन्स बिच्किँदैन रिसाउँदैन, त्यति रोस्ट मात्रै गर्न दियो भने रमाइलो हुन्थ्यो जस्तो लाग्छ मलाई।
नेपालमा चाहिँ कस्तो भन्दाखेरि पहिला हाँस्छ होइन, त्यो त्यही मान्छे पहिला हाँस्छ, मा यो हिरो हुनु खोजेको क्या भनेर अनि लफडा गरिदिन्छ क्या।
त्यही त अब हेर्नु त मा कसम यहाँ दुख्छ पुरा रोस्ट परेर राखेको थियो, धेरै दुःख जस्तो लास्टमा कमेडी दरबारतिर आइपुग्यो केटाहरू।
नेपालमा रोस्ट गर्न गाह्रो छ।
रिस्क गाह्रो गाह्रो है, बिल्लै गर्नु पऱ्यो, नराम्रै भन्नु पऱ्यो। रोस्ट त कसरी हुन्छ त, राम्रो भएर रोस्ट हुन्छ?
नेपालमा चाहिँ कस्तो कमेडियनहरू ह्याङआउट गर्ने ठाउँ चाहिँ छैन यार,
कमेडीहरू ह्याङआउट गर्छन् भने
खास गर्नुपर्ने हो। नयाँ मटेरियल लेख्नलाई, केही चिज गर्नलाई, आइडियाजहरू आइडिएट गर्नलाई होइन, अनि आफूले लेखेको चिजहरू गर्नलाई त सँगै बस्नै पर्छ नि त।
त्यो चाहिँ चाहिँदो रहेछ। त्यो त्यही मैले त्यही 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 जर्नी अफ जोखा भन्दै थिएँ, त्यो चाहिँ खतरा लागिरहेको एउटा कुरा चाहिँ के भन्छ तपाईँको अब
त्यो अबिससँग हो, अबिस म्याथ्यु हो।
त्यसको त्यही होस्ट चाहिँ त्यही त हो नि, अब म्याथ्यु नै हो नि होस्ट त। अनि त्यसले भन्दै थियो कि अब त्यो अब हामीले त एउटा पोइन्टमा लेख्छौँ अनि हाम्रो त एउटै थट हुन्छ, अनि अर्को माथिबाट हेर्नेले चाहिँ आफू उसको त उसलाई त डर हुँदैन नि त, हाम्रो त आफूले एकदम टाइम गएको हुन्छ, मिहिनेत गएको हुन्छ, अनि हामी चाहिँ पुरै सोचिरहेको हुन्छौँ नि त्यसमा त, सोचिरहेको हुन्छौँ ओहो कस्तो होला, राम्रो होला नहोला भनेर। अनि अर्को कोही ऱ्यान्डम मान्छे आएर थर्ड पर्सन कमेडियन आएर उसले त अब उसलाई त मतलब हुँदैन नि त, राम्रो होस् नराम्रो होस्, उसलाई त जस्ट लाग्यो ए जोक हुन्छ, राम्रो जोक हुन्छ, ऊ दिन्छ नि त्यतिकै आइडिया, त्यो भयो भने चाहिँ राम्रो हुन्छ अरे क्या जोक चाहिँ होइन।
थर्ड पर्सन पर्सपेक्टिभ हुन्छ नि त, त्यो एकदम काम लाग्छ यार। जस्तो अस्तिको सोकेसमा त्यो मेरो एउटा सेटमा चाहिँ थियो नि, अनि त्यसपछि हप्ताको जस्तो दुईचोटि पाइरहेको छु, ए तिनचोटि मैले त बुढीलाई गर्नै बिर्सेछु भन्ने त्यो भाइले सिकाएको क्या। दाइ तपाईँ यो
दामी केटा हो, कोही पनि आएन सोकेसमा है, उसो दाइले जित्नुभयो थियो, मान्छे नभएर हुडिङ गर्ने मान्छे नभएर हार्नुभयो दाइले, बब्बाल बब्बाल सोकेस भएको थियो।
त्यही भने त्यही भने
उसो दाइले धेरै पछि फर्स्ट टाइमै होला स्ट्यान्डअपमा त्यति राम्रो पर्फर्म गरेको।
त्यही भने हार्नु चाहिँ कहाँ नरमाइलो लाग्ने रहेछ क्या।
ए हो र,
अँ सुरुमै आउट गइदियो त आनन्द हुन्थ्यो, त्यो सेकेन्ड हुन सबसे नरमाइलो क्या, बरु थर्ड हुन ठिक छ होइन,
ए त्यही त, तपाईँले अहिलेसम्मको स्ट्यान्डअप सबसे राम्रो पर्फर्मेन्स थियो होला त्यही बेस्ट बेस्ट लास्ट सुनेको भनेको त्यो नाक कटौनीवाला थियो जमानामा, तर त्योभन्दा नि यो चाहिँ बबालै थियो,
यही होला। त्यो पनि सेट त रमाइलो रमाइलो थियो, तर साला डेलिभर चाहिँ राम्ररी गर्न पाइएन क्या त्यो।
अहिले चाहिँ बबालै थियो।
मेन त डेलिभरी पनि हेर्नुपर्ने रहेछ। अब आज लेखेर आएको छ, हेरौँ अब।
त्यो अब आज ओपन माइक छ, अब हामी ओपन माइक जान आँटेको होइन, तर अब यही हो, अब सबै एपिसोड राम्रो रमाइलो हुन्छ भन्ने हामी भन्दैनौँ होइन। अब कुनै कुनै एपिसोडमा अब अर्कोचोटि उसो टपिक लिएर आउनुभयो भने रमाइलो हुन्छ कि होइन।
त्यही भने त्यही त
हिजो त म्याम यस्तो टपिक लिएर आउँछु भाइ माया कसम भन्दै हुनुहुन्थ्यो,
हो। तर यसो सोचेँ अब गफ गर्नलाई पनि टपिक लेखेर जाने भने त्यस्तो मान्छे के बोल्नु, त्यो मुखमा यसो टालेर बसे भइगयो नि।
थाहा पाउनु भयो नि त चाहिँदो रहेछ भनेर।
चाहिँदैन, म त आनन्द भइरहेको छु, के को चाहिँदैन।
त्यही भएर हामी चाहिँ अब ओपन माइक जान्छौँ, तपाईँहरू पनि ओपन माइक आउनुहोस्, स्ट्यान्डअप ओपन माइक हुन थालेको छ, प्लिज
अँ यार केटाहरू खोइ चिलपिल हेर्ने काठमाडौँमा भएकोहरू केटाहरू ओपन माइक यसो आइदिइरहनु, यसो सपोर्ट गर्नु यार होइन।
ओपन माइक आउनुहोस्, सपोर्ट गर्नुहोस्, ओपन माइकमा आउनुहोस्, यसो रमाइलो हुन्छ। त्यसपछि त्यहाँ पनि अब अलिअलि को को कमेडीमा जाने, कमेडी चाहिँ गर्ने के भन्छ मेसेज गर्नु भन्दा ऊ हामी भनिरहेको छौँ के गर्ने भने ओपन माइक आउनुहोस्, त्यहाँ प्र्याक्टिस गर्नुहोस्, जोक सुनाउनुहोस् अनि कमेडी गर्नुहोस् होइन।
त्यही त होइन। ल कोही नआए पनि नमिले पनि त्यो दाइ लेजेन्ड अति लेजेन्ड भन्नेवाला त आउनु यार, लेजेन्डै माने भए त आउन मुजी यार, त्यतिकै लेखिदिने ब्रो।
त्यही हो, बुढाले पैसा जित्थे हो, पैसा ल्याम्म 6000 6500 रुपियाँ जित्थे बुढाले, घाटा लाग्यो,
अँ भने यार 6000 रुपियाँ जित्यो यार, त्यो पैसा त ल्यामिनेट गरेर राख्छु भनेर बसेको, पैसै भएन दिँदै दिँदैन यार।
दिँदै दिएन होइन।
तर त्यो भाइ खतरा थियो यार, त्यो भाइ पनि खतरा छ, सिम्पल तरिकामा।
अहिलेको नयाँ कमेडीहरू खतरा भइसक्यो त यार।
अँ बिस्तारै त्यो जति प्र्याक्टिस गर्दै गयो होइन मान्छेहरू ऊ निखारिँदै आउँछ नि त।
मलाई त अस्ति आयो त मा यति हँसाउनु त सक्दिनँ यार मैले, म सक्दिनँ यार भइरहेको
ए अनि त्यस्तो फिल हुन्छ सुरुमा म एक दुईवटा ओपन माइक जाँदाखेरि त्यस्तो भएको थियो क्या ब्रो।
केटाहरू हेरेको यस्तो हँसाउने कि
अनि त्यसपछि गएर अनि एकचोटि गर्दाखेरि अनि त्यसपछि फर्स्टमा गर्दा त्यस्तै त्यस्तै भयो होइन। अनि त्यसपछि त्यो मणिराज भाइले आएर दाइ तपाईँ डस्टी मात्रै भयो रस्टी भएन होइन, हल्का यस्तो सेक हान्नुहोस् धुलो उडाउनुहोस् हुन्छ भने। अनि अनि मलाई त्यो अनि हो जस्तो लाग्यो।
आमा दामी डायलग हानेछ त।
अनि त्यसपछि अनि सनकले ब्रोले पनि भनेको थियो नि त त्यहाँ स्टेजमा गएर आफू रमाइलो गर्ने भनेर, अनि स्टेजमा गएर आफै रमाइलो गर्ने हो क्या।
ठिक छ ल, त्यही हो गाइज है, आउनु होला ओपन माइक आउनुहोस्, रमाइलो हुन्छ।
अँ
बिस्तारै बिस्तारै अब हामी झन् चिलपिलको टुर हान्नु होला भनेको स्ट्यान्डअप गरेर,
त्यही भएन आफ्नो स्ट्यान्डमा कोही नआइदिने, त्यही भएन।
त्यही भनेको टुर त के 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 चल्थ्यो टुर त।
अँ अनि अझ पनि कतिजनाले सब्सक्राइब नगरिकन हेरिरहनु भएको छ भिडियोहरू, सब्सक्राइब चाहिँ गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस्, त्यो एकदम इम्पोर्टेन्ट कुरा हो सब्सक्राइब भन्ने।
त्यही हो गाइज। ए अँ के सब्सक्राइब गरौँ नि भन्दिनँ म त, ए झ्याउलाइसी त गर्नुहोस् न प्लिज। त्यही हो guys, thank you for watching आजको एपिसोड। अब अर्कोचोटि भेटौँला।
सो आजको गन्थन गफ गाफ
हाम्रो गन्थन यतै सकिन्छ। यसैका साथ हामी बिदा लिन चाहन्छौँ सबैलाई। Thank you very much, thank you for watching, thank you for subscribing, thank you for not subscribing,
Please subscribe.
please subscribe.
अनि प्रडक्सन भाइ धन्यवाद, केसीलाई धन्यवाद, अलिअलि मिहिनेत गरेर के टपिक लेखेर लेखामा।
अनि सबैलाई धेरै धेरै धन्यवाद, तपाईँलाई धेरै धन्यवाद, धन्यवाद छ सबैलाई। यति हो, यस्तो हो क्या, दुईजना त दाइले बोलाउनु दिनुहुन्छ नि मलाई फेरि,
अँ त्यही भने आजको फुल एयर टाइमै क्षितिजको छ नि त।
बोलाउनु दिनुहुन्छ दाइले, त्यही भएर पनि हो।
अँ
ल आजलाई यति नै गाइज, ल thank you very much.
ल thank you so much.